बनाउनु पर्छ। बनाउने उसमा चाहिँ त्यो टिममा त हामी पनि छौँ नि, हामी अगाडि बढाउँछौँ उहाँलाई।
भन्नाले उहाँ एक्लैले बनाउने भन्ने होइन, सबै मिलेर बनाउने हो, होइन?
उहाँ एक्लैले त के चाहिँ हुन्छ हौ, एक्लै भनेको त तपाईँको हुटी ट्याउको पारा भइगयो नि, त्यो आकाश थाम्छु भनेर हुटी ट्याउले भनेर हुन्छ र? त्यस्तै कथन हुन्छ क्या। त्यस कारणले हर्कजीले मात्रै बनाउने होइन, उहाँलाई टिम चाहिएन, त्यो टिममा हामी छौँ। र दिग्गज दिग्गज व्यक्तिहरू, विद्वत व्यक्तिहरू, क्षमतावान योग्य व्यक्तिहरू हुनुहुन्छ जसले तपाईँको चाहिँ हर्कजीलाई अगाडि सारेको छ। जनताको साथ र सहयोगको साथ हामी तपाईँको चाहिँ त्यो सरकारमा पुगेर यो देश बनाउनु पर्छ र यो अहिले मैले बोलेकै अनुसार चाहिँ तपाईँको चाहिँ लागू गर्दै जाने हो भने 6-7 वर्षमा हामी यो देश बनाउन सक्छौँ। आफै तपाईँको भूमिगत सङ्गठनको सुप्रिमो हो, अध्यक्ष, अनि त्यस्तो व्यक्तिले तपाईँको प्रचण्ड, तपाईँको चाहिँ ओलीहरू, तपाईँको चाहिँ यी चाहिँ तपाईँको प्रधानमन्त्री भइसकेकाहरू अथवा भइरहेका पदमा भएकोलाई त भेट्न चाहिँ तपाईँको चाहिँ वर्षौँ वर्षौँ कुर्दा त नपाउने अवस्थामा हर्कजी त स्वाभाविक रूपमा तपाईँको संविधानमा तपाईँको भेट्न सक्नुहुन्छ।
हो हो हो, उहाँ त एउटा मजदुर जस्तो, एउटा सामान्य होइन,
हो, सामान्य हो, सिम्पल लिभिङ I think हो होइन। उहाँमा एकदमै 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 उहाँमा तपाईँको भ्रष्टाचारको तपाईँको दायाँ बायाँ छैन, कुनै पैसा हिनामिना गर्दैन।
त्यो नेतामा हुनुपर्ने असल चरित्र त्यो हो फेरि, होइन? हो।
हो, क्युआर पार्टी भनिन्छ होइन, हो तपाईँ हामी प्रमाण ल्याउनुहोस्, हामी कारवाही गर्छौँ।
हो।
गरिबी निवारणको नाममा गरिबै सिद्ध्याउने गरिब मारा सरकार हो, हो भने हो भन्नु पर्यो, पुँजीपतिको सरकार हो भन्नु पर्यो।
हो
हुन त एक त तपाईँको चाहिँ दर्शन आइडियोलोजी हुन्छ नि, आइडियोलोजी नै म देख्दिनँ तपाईँको राष्ट्रपको।
हो
यहाँ त तपाईँको चाहिँ के देखिन्छ भने तपाईँ लगानी गर्ने फाइदा लिने मात्रै देखिन्छ, नाफामुखी तपाईँको चाहिँ यो प्रफिट ओरिएन्टेडमा गयो जस्तो देखिन्छ।
हो।
अति पुँजीवादको पनि तपाईँको उहाँहरू भन्नुहुन्छ लिबरल डेमोक्रेसी भन्नुहुन्छ, यो लिबरल डेमोक्रेसी भन्दा नि लिबरल क्यापिटलिस्टहरू जस्तो देखियो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू हो तपाईँको 4-5 महिना बितिसक्यो होइन, morning show the days men show the face भने जस्तै यो सुरुवातमै देखिन्छ नि त, हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैबाट सुरुवातबाटै देखिन्छ क्या।
ओहो ओहो
हो, तपाईँको जेन्जीको माग मुद्दा नै उहाँहरूले पुरा गर्नुभएको छैन।
ओहो
पहिलो कुरो त भ्रष्टहरूको नष्ट गर्नु पर्यो, भ्रष्टहरूलाई चाहिँ विधि र प्रक्रिया पुर्याएर कानुनी उसमा चाहिँ तपाईँको चाहिँ सबै प्रमाण पुर्याएर पक्रेर जेल हाल्नु पर्थ्यो, अरू कुरो सुशासनमा लानु पर्थ्यो होइन। तेस्रो भनेको स्थिर सरकार दिनु पर्थ्यो नि त, खोइ त दिएको हो।
होइन, उनी त अब मुस्ताङतिर गएको छ नि त, किन गएको हुन् त हेर्नु त?
अनि उहाँहरू भन्नुहुन्छ सुन्नुहोस् न, स्थानीय छैन, प्रदेश छैन। ए बाबा, राम्रो काम गर्दै गर्नुहोस् न, पहिलो कुरो त प्रदेशसँग समन्वय गर्नुहोस्, केन्द्र हो नि त होइन, केन्द्रले त तपाईँको त केन्द्र त माथि नै हो नि त, त्यस कारणले समन्वय गर्नुहोस्, स्थानीयसँग समन्वय गरेर चाहिँ जानु पर्यो।
ओहो ओहो।
मै हुँ भन्ने अहङ्कारको भावनाले अनि हामी मात्रै चाहिँ सर्वे सर्वा हो, हामी दुई तिहाइको नजिक छौँ, हामी जे पनि गर्छौँ भन्ने अहङ्कार र तपाईँको तानाशाही। अमेरिकामा तपाईँको मानव अधिकारको वकालत गर्ने देश हो कि होइन अमेरिका, अनि त्यहाँ फाँसीको व्यवस्था छ त होइन।
ए, स्ट्याटस लेखेर बनाएर रहेछन् उनले।
अनि तपाईँको हिजो पनि त यहाँ मृत्युदण्ड थियो नि त पञ्चायतकालमा, पछि पो यी तपाईँको चाहिँ लुटतन्त्रमा चाहिँ रमाएका चाहिँ तपाईँको चाहिँ यी पुराना पार्टीका नेताहरूले तपाईँको हटाएको हो नि त, आफू फाँसीमा लड्किनुबाट जोगिएको हो नि त।
ओहो ओहो।
त्यस कारणले गर्दा जघन्यभन्दा जघन्य अपराध गरिन्छ भने मृत्युदण्ड मिल्छ।
होइन, यो संविधानमा त अनि कसैलाई पनि मृत्युदण्ड।
यो तपाईँको संविधानमा दिन मिल्दैन त संशोधन गर्दा भइहाल्यो त, विधायकको काम के त, सांसदहरूको काम के त?
त्यही त, त्यही त।
जनता ठुलो कि तपाईँको सांसद ठुलो त?
दुई तिहाई नजिकको मत किन दिएको? दुई तिहाई नजिकको मत किन दिएको त, होइन?
किन दिएको भन्दाखेरि यो सरकारले काम गरोस् है, यो स्थिर पनि हुन्छ, शक्तिशाली पनि हुन्छ, यिनले गर्छ, गर्नुपर्छ, जेन्जीहरू हो भनेर दिएको हो नि त।
हो। हो।
त्यस कारणले सरकार भने त अभिभावक हो नि त। अर्कोतिर तपाईँको विकासको काममा त तपाईँको चाहिँ तपाईँ पर्यटन छ, हिमाल छ, पहाड छ, तपाईँको तराई छ, यति मिलेको देश त संसारमा कहीँ छ त? हेर्नु त, तपाईँको यो देश धनी बनाउनु त तपाईँ विद्युतबाटै हुन्छ नि त।
हो। हो।
तपाईँको चाहिँ डाक्टर हरिमान श्रेष्ठकै कुरा गर्ने हो भनेदेखि उहाँले 83,000 मेगावाट भनेको छ, अरू रिसर्चले त 1 लाखभन्दा पनि बढी छ नि। ल तपाईँको चाहिँ 60,000 उत्पादन गरौँ, 50,000 बेचिदिउँ त, 10,000ले त हाम्रो चाहिँ तपाईँको चाहिँ सबै चलिहाल्छ त।
हो, त्यत्रो होइन?
हाम्रो तपाईँ ग्यास तपाईँको चाहिँ ग्यास किनिरहनु पर्दैन, अहिलेको चाहिँ आपद विपद यो लाइन बस्नु पर्दैन होइन, सबै इन्डक्सन चुलो अथवा विभिन्न इन्फ्राइटहरूदेखि लिएर चाहिँ विद्युतबाटै पाकिहाल्छ त, सस्तो पनि पर्ला होइन।
हो हो हो। हो।
अर्को कुरो तपाईँको चाहिँ गाडी घोडा सबै चल्छ त होइन, यो पेट्रोल डिजल यो जस्तोसुकै तपाईँको चाहिँ हाकार हुँदा पनि तपाईँको चाहिँ सबै विद्युतबाट चलिहाल्छ त, सस्तो पनि हुन्छ, हो कि होइन भन्नुहोस् न।
हो। हो हो।
त्यस कारणले गर्दाखेरि त्यतातिर चाहिँ ध्यान दिनु पर्यो, खालि ऋण लिने। सत्य तथ्य के हो, यदि गुम्बामा तपाईँको हात हतियार राखिन्छ भने त्यो कारबाहीको दायरामा ल्याउनुहोस् न, हामी नै सपोर्ट गर्छौँ। म बुद्धिस्ट भएर त्यस्तो खालको हतियार राख्न मिल्दैन।
ओहो।
तपाईँको त्यो बुद्धको चाहिँ उपदेशभन्दा बाहिरको कुरा हो, पञ्चशीलभन्दा बाहिरको कुरा हो। त्यो शीलमा नबस्ने तपाईँको गुम्बा लामाहरू कस्तो हुन्छ त?
ओहो।
शील समाधि प्रज्ञामा जाने हो नि त, करुणामा जाने हो।
ओहो।
दया माया करुणा तपाईँको चाहिँ यस्ता खालको उसमा जाने, मुक्ति मार्गमा जाने, मोक्ष मार्गमा जानेहरू चाहिँ तपाईँ हतियार राख्छ भन्दै त्यसलाई कारवाही गर्नु त स्वाभाविक हो।
यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष, त्यसै गरी उहाँ आविष्कारक तथा राजनीतिक विश्लेषक समेत हुनुहुन्छ देवराज लामा। हामी समसामयिक राजनीति विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। देवराजज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? बालेन शाह नेतृत्वको सरकारले पनि झन्डै 5 महिना लगभग पुरा गरिसकेको अवस्था छ। तर यति बेला भनौँ न देशव्यापी रूपमा बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणले देश आगो बलिरहेको जस्तो अवस्था देखिएको छ। माइती घरमा होइन एक ढङ्गले प्रदर्शन भइराखेको छ अहिले पनि। हिजो धरानको भानुचोकमा पनि श्रम संस्कृति पार्टीले, तपाईँहरूको पार्टीले त्यहाँ पनि एक ढङ्गले विरोध प्रदर्शन गरिराखेको छ। यो बलात्कार जघन्य अपराधहरू यति बेला बढिराखेको छ। अलिकति कडा कानुन बनाउनु पर्यो, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने आवाज पनि उठिराख्दाखेरि बालेन शाह भने फेरि हिजै शुक्रबार बिहानै चाहिँ अब पोखरा हुँदै मुस्ताङ पुगे। यति बेला उनी मुस्ताङमा रमाइरहेका होलान्, फ्रेस हुन गएका हुन् कि अथवा मुस्ताङको अब धेरै कुराहरू छ त्यहाँ, युरेनियमको कुराहरू छ होइन, त्यहाँको गुम्बा भिजिटका कुराहरू छ। कतिपयले चाहिँ त्यहाँ भनौँ न युरेनियम चाहिँ अब भनौँ न अमेरिकाकोलाई दिने कुराहरू, नेपालको महत्त्वपूर्ण त्यो खनिज पदार्थ दिने कुराहरू भइराख्दाखेरि कतै त्यसैको केही साँठगाँठ मिलाउन त गएका होइनन् भन्ने आशंका पनि गरेका छन्। कसरी हेर्नु भएको छ बालेन सरकार, बालेन नेतृत्वको सरकारको काम कारबाहीलाई तपाईँले?
अब यस्तो छ, तपाईँको चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने खालको आशयले बुझिन्छ।
हजुर। ए भन्नाले त्यो भनाइ नै अहिले चरितार्थ हुने जस्तो देखियो।
देखियो, किनभनेदेखि यो सरकारले जुन जुन समस्या छ, तपाईँले अघि भन्नुभयो नि एउटा नाबालिकालाई, दुधे बालिकालाई तपाईँको चाहिँ बलात्कार गरेर अङ्ग भङ्ग काटेर तपाईँको जिब्रोदेखि लिएर स्तनदेखि लिएर हुन्छ नि तपाईँको, त्यस्तोसम्म गरेको छ क्या।
ओहो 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 ओहो
त्यो एकदम विभत्स घटना हो। त्यसलाई त तपाईँको चाहिँ यो त तपाईँको माननीय जति पनि जनप्रतिनिधि हुनुहुन्छ नि, सङ्घको सांसदहरूले तपाईँको चाहिँ फाँसी दिने नै कानुन बनाउँदा हुन्छ नि त।
ओहो ओहो।
कानुन बनाउने ठाउँमा हुनुहुन्छ उहाँ मात्रै होइन, तपाईँको चाहिँ जति पनि सांसद हुनुहुन्छ नि सबैले मिलेर बनाउँदा हुन्छ क्या। यो अति नै भयो।
यो मान्छे बलात्कारीले फाँसी दिने कानुनै बनाउनु पर्यो।
हिजो तपाईँको इन्डियामा पनि थिएन, इन्डियामा अति भइसकेपछि त्यहाँ तपाईँको चाहिँ फाँसी दिने तपाईँको जुन कानुन ल्याएको छ नि, नेपालले ल्याउँदा हुन्छ क्या।
ओहो ओहो
एक दोस्रो कुरो तपाईँको चाहिँ अब ग्यासको लाइनदेखि लिएर, अब ग्यास लिनलाई पनि तपाईँको त यो चाइनाबाट इन्डियाबाट त आएको होइन होला।
हो ओहो
एउटा ग्यास सिलिन्डर तपाईँको ब्ल्याकमेलमा तपाईँको चाहिँ कालोबजारी गर्ने होइन होला।
ओहो ओहो
त्यसलाई नागरिकता चाहिने, प्यानको कार्ड चाहिने, त्यस्तै गरेर राष्ट्रिय परिचय, कुनै न कुनै परिचय पत्र चाहिँ तपाईँको चाहिँ आधिकारिक सरकारले दिएको चाहिने भनेपछि अनि यो गर्न खोजे के त एक। अनि अर्कोतिर तपाईँको चाहिँ जति पनि डक्टर नर्सहरू छ दुर्गम जिल्लाहरूमा, पश्चिमतिर, सुदूरपश्चिमतिर अथवा भनौँ तपाईँको डोल्पातिर अथवा तपाईँको चाहिँ जुम्ला, जाजरकोट होइन, रुकुम, रोल्पा जति पनि छ नि त्यतातिर तपाईँको चाहिँ प्राप्त मात्रामा डक्टरै छैन, दरबन्दीमा तपाईँको रिक्त छ, त्यो नियुक्ति गरेको छैन।
ओहो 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 ओहो
अनि त्यस्तै गरेर कर्मचारीहरू पनि प्राप्त मात्रामा नहुनु के त होइन?
ओहो
त्यो त जनताले त शास्ति भोग्छ नि त। उपचार नपाएर तपाईँको चाहिँ मृत्युवरण गरिरहेछ, लाँदा लाँदै बाटोमा मृत्यु हुनसक्छ।
ओ
यो कुरातिर ध्यान दिनुपर्थ्यो सरकारले। र अर्थात् के समस्या हो त नेपाली जनताको तत्काल अहिले तपाईँको चाहिँ?
होइन, अहिले पनि सुकुम्बासी होल्डिङ सेन्टरमा होइन आत्महत्या गरिरहेको छन्।
अनि त्यहाँ त हो त्यही त
अहिलेसम्म 8 जना पुगिसकेको छ अहिलेसम्म, 8-8 जनाले हेर्नु त।
तपाईँको सुन्नुहोस् है, आत्महत्या गर्नुको कारण के त? कसको कारणले भएको? सरकारले हो नि त। सरकारले वैकल्पिक व्यवस्था तपाईँको गरेर चाहिँ त्यसको व्यवस्थापन गरेर चाहिँ तपाईँको चाहिँ सुकुम्बासी चाहिँ बस्तीहरू हटाउनु पर्थ्यो।
ओहो भन्नाले पूर्व तयारी बिना नै गरियो होइन, हचुवाको भरमा गरियो होइन।
हो, हुकुमबासीलाई हटाउँदाखेरि हाम्रो साथ सहयोग समर्थनै हचुवाको भरमा त गरेको थियो। यो आलो काँचो जस्तो भयो क्या तपाईँको होइन। यो सस्तो लोकप्रियताको उसमा तपाईँ उहाँहरू चाहिँ हतनापत्त तपाईँको चाहिँ हटाउने, ए बाबा हुकुमबासीलाई हटायो त्यो ठिक छ, हाम्रो पनि साथ सहयोग छ, समर्थन छ।
हो ओहो ओहो
तर वास्तविक सुकुम्बासी छ नि जसको एक इन्च पनि माटो छैन।
हो हो
अर्कोतिर तपाईँको चाहिँ विविध कारणले चाहिँ तपाईँको चाहिँ सुकुम्बासी भएको छ, अनकन्टर भएर, दुर्गम भएर, तपाईँको चाहिँ उब्जनी नभएर, बाढी पहिरोले गर्दा, आगजनीले गर्दा, विभिन्न प्राकृतिक प्रकोपले गर्दा, भूकम्पले गर्दा त्यस्ता व्यक्तिहरू तपाईँको सुकुम्बासीमा बसेछ नि, तिनको चाहिँ किन व्यवस्थापन गर्ने?
हो
तिनी चाहिँ नेपाली नागरिक हो कि होइन? कि भोट मात्रै चाहिने हो त? भोट मात्रै चाहिने हो भन्नु पऱ्यो, हामीलाई भोट चाहियो, अरू केही पनि छैन। जस्तो तपाईँको माननीय तपाईँको गृहमन्त्रीले चाहिँ गोर्खामा गएर तपाईँहरूको भोट लानुहोस्, त्यस्तो पनि हुन्छ वाहियात? तपाईँको जित्ने बेलामा चाहिँ जित्ने, माग्ने, खुट्टा ढोकेर हुन्छ कि के गरेर हुन्छ होइन?
4 महिनामा के गर्न सकिन्छ र? हो, जिउ हजुरी गरेर।
जित्नुभन्दा अगाडि चाहिँ होइन तपाईँको चाहिँ भोट माग्दा चाहिँ लानुहोस् भने त्यस्तो नि हुन्छ त?
अहिले चाहिँ काम नसकेपछि भोट फिर्ता लानु भन्ने होइन। उनले त के पनि भन्यो भने कहिलेकाहीँ त म गृहमन्त्री हो कि होइन, म त गृहमन्त्री हो भन्ने पनि बिर्सिन्छु भन्छन् उनी त।
यस्तो अति आलोक माचो भयो नि त। र त आफू नै कन्फिडेन्स छैन, यस्तो बच्चाहरू बचपन्न देखियो क्या तपाईँको होइन? अब यसमा तपाईँको चाहिँ अब हामीले भन्दै गर्दाखेरि यी कुराहरूमा चाहिँ तत्त्व समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ। अहिले त बर्खा हो नि त, बाढी पहिरो आउँछ। अब तपाईँको चाहिँ योभन्दा अगाडि खेतीपातीमा तपाईँको मल थिएन, बिउ थिएन, त्यो सहज ढङ्गले उपलब्ध गराउने हो नि त। आखिरी यिनले पनि नगर्ने हो भने त पुरानो पार्टी र यिनमा के फरक भयो त?
हो हो हो
कि यो चाहिँ गरिबलाई चाहिँ तपाईँको विस्थापित गर्ने त? गरिबी निवारणको नाममा गरिबै सिद्ध्याउने गरिब मारा सरकार हो भने हो भन्नु पर्यो, पुँजीपतिको सरकार हो भन्नु पर्यो।
ओहो
हुन त एक त तपाईँको चाहिँ दर्शन आइडियोलोजी हुन्छ नि, आइडियोलोजी नै म देख्दिनँ तपाईँको राजसभाको।
ओहो
यहाँ त तपाईँको चाहिँ के देखिन्छ भने तपाईँ लगानी गर्ने फाइदा लिने मात्रै देखिन्छ, नाफामुखी तपाईँको चाहिँ यो प्रफिट ओरिएन्टेडमा गयो जस्तो देखिन्छ। अति पुँजीवादको पनि तपाईँको उहाँहरू भन्नुहुन्छ लिबरल डेमोक्रेसी भन्नुहुन्छ, यो लिबरल डेमोक्रेसी भन्दा नि लिबरल क्यापिटलिस्टहरू जस्तो देखियो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू हो तपाईँको 4-5 महिना बितिसक्यो होइन।
ओहो
Morning show the days, men show the face भने जस्तै यो सुरुवातमै देखिन्छ नि त।
ओहो
हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैबाट सुरुवातबाटै देखिन्छ क्या हो। तपाईँको जेन्जीको माग मुद्दा नै उहाँहरूले पुरा गर्नुभएको छैन।
ओहो
पहिलो कुरो त भ्रष्टहरूको नष्ट गर्नु पर्यो, भ्रष्टहरूलाई चाहिँ विधि र प्रक्रिया पुर्याएर कानुनी उसमा चाहिँ तपाईँको चाहिँ सबै प्रमाण पुर्याएर पक्रेर जेल हाल्नु पर्थ्यो, अरू कुरो सुशासनमा लानु पर्थ्यो होइन।
हो
तेस्रो भनेको स्थिर सरकार दिनु पर्थ्यो नि त, खोइ त दिएको हो।
होइन, उनी त अब मुस्ताङतिर गएको छ नि त, किन गएको हुन् त हेर्नु त?
अनि उहाँहरू भन्नुहुन्छ सुन्नुहोस् न, स्थानीय छैन, प्रदेश छैन। ए बाबा राम्रो काम गर्दै गर्नुहोस् न, पहिलो कुरो त प्रदेशसँग समन्वय गर्नुहोस्, केन्द्र हो नि त होइन।
ओहो
केन्द्रले तपाईँको त केन्द्र त माथि नै हो नि त, त्यस कारणले समन्वय गर्नुहोस्, स्थानीयसँग समन्वय गरेर चाहिँ जानु पर्यो।
ओहो
मै हुँ भन्ने अहङ्कारको भावनाले अनि हामी मात्रै चाहिँ सर्वे सर्वा हो, हामी दुई तिहाइको नजिक छौँ, हामी जे पनि गर्छौँ भन्ने अहङ्कार र तपाईँको तानाशाही व्यवहारले त हुँदैन त है। अर्को कुरो चाहिँ तपाईँको चाहिँ मुस्ताङ किन गएको भन्नुहुन्छ भने नि दुईवटा कारण छ। एउटा तपाईँको चाहिँ अब विदेशीहरूलाई रिझाउनको लागि अब घुमाउन पनि जान सक्छ होइन गुम्बाहरूमा।
ओहो हो हो
अर्को चाहिँ के भनेदेखि खम्पा विद्रोहलाई नै बिउजाउन खोजेको जस्तो देखिन्छ।
ए त्यो पनि हुनसक्छ।
हजुर हजुर
हो हो, पहिला चिन विरुद्ध गतिविधि त्यहीँबाट भएको थियो होइन?
किनभने राजा वीरेन्द्रले त त्यो त सिद्ध्याइदिएको थियो होइन। चाइनाको दबाबमा तिमी सिद्ध्याउँछौ कि हामी सिद्ध्याउँछौँ भन्दाखेरि राजा वीरेन्द्रले मै सिद्ध्याउँछु भनेर सिद्ध्याएको नि त। पछि राजा वीरेन्द्रको वंशै नाश हुनुको कारण एउटा त्यो पनि हो नि त। त्यसमा चाहिँ तपाईँको चाहिँ खम्पा विद्रोहलाई चाहिँ तपाईँको चाहिँ निस्तेज गरेको, निर्मूल गरेको हुनाले राजा वीरेन्द्रको वंश नाश हुनुको कारण एउटा त्यो पनि हो। अर्को चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ तपाईँको युरेनियमभन्दा पनि राम्रो राम्रो खनिज पदार्थहरू छ, त्यो डिल गर्न पनि जान सक्छ नि।
ओहो
यहाँ त तपाईँको अँधेरो कुनाबाट खेल्नेहरूसँग, षड्यन्त्रकारीहरूसँग कसको के लाग्दो रहेछ र? रातारात तपाईँको चाहिँ विभिन्न चाडपर्वको नाममा विभिन्न उसमा चाहिँ तिथिमितिमा अथवा अँधेरो कुनाबाट तपाईँको चाहिँ खोला नाला बेच्ने, नेपालको जमिनै बेच्नेहरू पनि छन् त।
ओहो
त्यस्ता त्यस्ता राष्ट्रघाती र जनघाती कामहरू चाहिँ यदि तपाईँको चाहिँ बालेन सरकारले गरिन्छ भने उहाँको पनि आयु लामो नहुन सक्छ।
लामो नहुन सक्छ
सरकारको है फेरि होइन, किनभनेदेखि त्यसको विकल्पमा त जानु पर्यो नि त।
भन्नाले यो मान्छे यो सरकार
त्यो राजसभा आफै पनि जान सक्छ होइन। एक त तपाईँको त मैले अघि नै भने राजसभा आफै विचार विहीन जस्तो छ, दर्शन खोइ त, भिजन के हो त, मिसन के हो त, डेस्टिनेसन के हो त, आइडियोलोजी के हो त, खोइ त देखिँदैन त।
हो केही छैन।
एउटा त्यो के अरे भ्रष्टाचारीहरूलाई उफ्री उफ्री नाकको डाँडी भाँच्छु भन्दा त अरू त केही पनि देखिएन। त्यो त्यस्ता भ्रष्टाचारीहरूलाई पनि त खोइ त अनि जेलमा सराउँछु भन्थ्यो त, त्यो पनि लाउन सकिएन त होइन।
हो हो हो
पक्रिने, लाने, तपाईँको चाहिँ हस्पिटलमा राख्ने, उपचार गरेर पठाउने जस्तो मात्रै देखिएको छ। त्यो संस्कृति पार्टीको चाहिँ अध्यक्ष, हाम्रो अध्यक्ष हर्क साम्पाङले भने जस्तै भएन र, त्यो त आलो खाँचो भयो नि त।
होइन त, विष्णु पौडेल पनि पक्राउ परे, बिचौलिया भनेकाहरू पनि पक्राउ परे त्यति। ओहो
प्रमाणका साथ विधि र प्रक्रिया पुर्याएर चाहिँ तपाईँको चाहिँ पक्रेर यदि जेल पठाउने हो भने जेलसम्म लानु पर्यो नि त, होइन? मैले त सुरुमै भनेको उहाँहरूको एकाउन्टहरू चाहिँ बन्द गरिदिनुहोस्, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ सेटिङमा भइरहेछ। यो नेपाल त यस्तो भयो कि तपाईँको चाहिँ जति पनि राजनीतिक पार्टीहरूको चाहिँ कमाउ धन्दा जस्तो भयो क्या, आफ्नो र आफन्त भित्राउने अनि राष्ट्रको ढुकुटी रित्याउने हो। तपाईँको चाहिँ हिजोको चाहिँ तपाईँको राजनीतिक नियुक्तिहरूलाई खारेजी गर्नुभयो, अनि त्यो नियुक्तिमा कसलाई ल्याउनु भयो त? योग्य विज्ञ र तपाईँको चाहिँ क्षमतावान ल्याउनु भएको छ त? तपाईँले सुन्नुभएको छ, देख्नु भएको छ?
ओहो।
त्यस्ता व्यक्तिहरू चाहिँ किन उ गरिँदैन त? खालि भत्काउने मात्रै काम गर्ने, ध्वंसात्मक गरेर भएन नि त। तपाईँ निर्माण पनि गर्नु पर्यो। प्रकृतिको नियम त तपाईँको चाहिँ अथवा क्रान्तिको नियमले त के भन्छ भने तपाईँको निर्माण ध्वंस निर्माण भन्छ नि त, होइन? निर्माण भएको थियो त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ अनावश्यक छ भने त्यसलाई ध्वंस गरेर तपाईँको चाहिँ निर्माणतिर जानु पर्थ्यो नि त।
ओहो हो।
तपाईँको चाहिँ यहाँ उद्योग धन्दा खोल्नु पर्थ्यो, यहाँ बेरोजगारीहरू चाहिँ तपाईँको चाहिँ समस्यामा छन् अहिले पनि, होइन?
हो।
तपाईँको विदेश जान त्यो पनि तपाईँको मेन पावरसँग चाहिँ तपाईँको राम्रो डिल नभएर, सरकारसँग चाहिँ वार्ता राम्रो नभएर अथवा उहाँहरूको चाहिँ माग मुद्दाहरूलाई चाहिँ सुनवाई नगरेको हुनाले मेन पावरहरू पनि अहिले बन्द गरेको होला, होइन? विदेशै जान पनि रोक्ने भयो। अब कहाँ गएर कसरी बाँच्ने त नेपाली? एकातिर अर्कोतिर तपाईँको चाहिँ खोइ त नि कालो बजार तपाईँ हेर्नु न, सामानहरूको तपाईँको चाहिँ यो भान्सा नै महँगो भइसक्यो, होइन?
भन्नाले त्यसो भए केही गर्न सकेको छैन यो सरकारले, बालेन सरकारले?
अब ग्यास नपाउने त अर्कोतिर तपाईँको चाहिँ एउटा एक सिलिन्डरको लागि दिनभरि दिनभरि कहिले त त्यो दिनभरि कुर्दा पनि पाइँदैन, लाइनमा बस्दा पनि।
ओहो।
अनि सरकार आफै व्यापारी जस्तो भएर 4-5 ठाउँ खोल्यो, खोइ त नि सफल भयो त? त्यो त तपाईँको चाहिँ डिलरहरूलाई नै तपाईँको चाहिँ अनुगमन गरेर तपाईँको चाहिँ दिनु पर्यो नि त।
होइन, तपाईँको पार्टी अध्यक्षले एउटा स्ट्याटस लेख्नु भएको छ कि रविजीले तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ, यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ न विकास, एउटा जाबो ग्यास त ल्याएर दिन सकेको छैन, अरू त उही डट डट भनेर भन्नुभएको छ कि।
त्यत्रो कर्मचारी छ त। हजुर, त्यो अब केही हदसम्म होइन, यसो हो तपाईँको चाहिँ अब बालेनजीले त्यसलाई देश त अन्यायको बन्दीमा जान लागेको छ नि त, त्योबाट निकासको लागि त विकल्प त खोज्नु पर्यो नि त।
के बालेनको विकल्प रवि हुन सक्छन्?
अरू पार्टीको चाहिँ मेजोरिटी पुग्दैन।
हो हो, अहिलेको तत्काल भने त त्यही रवि हो होइन, बालेन
त्यस कारणले गर्दाखेरि रविजी पनि हुनसक्छ अथवा तपाईँको रासोपाले जसलाई छान्छ त्यो हुनसक्छ नि त। जस्तो हिजो बालेनजीलाई चाहिँ तपाईँको वरिष्ठ नेतालाई छानेर संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनायो नि, त्यस्तै अरू कुनै पनि हुनसक्छ नि। त्यहाँ चाहिँ तपाईँको चाहिँ विद्वत वर्ग पनि होला नि, त्यो योग्य क्षमतावान पनि त होला नि, त्यस्ता व्यक्तिलाई दिँदा भयो नि त। किनभनेदेखि अब बालेनजी तपाईँको चाहिँ जवाब पनि दिन हुन्न, होइन? जवाब दिँदा नि उल्टा सुल्टा दिनुहुन्छ। जस्तो सिमानाकै कुरा गर्दा पनि अब नेपालले चाहिँ इन्डियाको चाहिँ मिच्याएको छ भन्ने राष्ट्रघाती जस्तो चाहिँ कुराहरू गर्नुहुन्छ, त्यो पनि हटाउनुहुन्न एक, होइन?
ओहो हो
अब दोस्रो कुरो चाहिँ तपाईँको यावत समस्या हुँदा हुँदै उहाँ चाहिँ मुस्ताङतिर जानुको कारण के त? काम कुरो एकातिर कुम्लो ठिमीतिर भएन र।
हो।
त्यस कारणले गर्दा पनि उहाँहरू तपाईँको
होइन, तपाईँ पार्टी अध्यक्षले नि लेख्नु भएको छ कि युरेनियम उत्खनन गर्ने सोच लिएर हो कि क्या हो त्यता कुदेको भनेर भन्नुभएको छ।
अनि त्यो त आशंकाको त सुविधा छ नि त, जो कोहीलाई पनि आशा गर्नुपर्छ नि त।
ओहो, शङ्का गर्न त पाइयो नि होइन?
हिजो
होइन, किन सुटुक्क गए त, के हो त, त्यही हुनसक्छ त।
तपाईँको चाहिँ एमसिसीदेखि लिएर धेरै कुरा चाहिँ उहाँहरूको पनि समर्थनमा भएको छ नि त, होइन?
ओहो।
जस्तो अब तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ गगन थापाजीहरू, होइन, तपाईँको रामकुमारी झाँक्रीदेखि लिएर धेरैजना चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सहमत देखिन्छ नि पुरानो पार्टीहरू पनि, होइन?
हो ओहो हो
त्यस कारणले गर्दाखेरि शङ्काको तपाईँ घेराभित्र पर्नुहुन्छ नि त। उहाँ किन जानुभयो त? त्यो पारदर्शी किन गरिएन त? यो सरकार तपाईँको जनताको सरकार हो कि होइन?
हो ओहो
होइन? एक त तपाईँको मैले पहिला पनि भनेको थिएँ, यो सरकार पनि अल्पतन्त्रको सरकार हो। तपाईँको जस्तो कि 50,000 भोटमा तपाईँको चाहिँ बहुमत भनेको त 25,000 समथिङले चाहिँ बहुमत हुन्छ।
हो ओहो
यो तपाईँको 10-15 हजार ल्याएर जितेकाहरू चाहिँ तपाईँ बहुमत भन्छ। जब चाहिँ अल्पमतमा चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 35,000 भन्दा बढी हुन्छ, अनि त्यसलाई चाहिँ अल्पमत भनिन्छ, अनि यसलाई चाहिँ बहुमत भनिन्छ।
हो
अनि यो ओलिगार्की सरकार हो नि त यो पनि एक चाहिँ। अब दोस्रो कुरो चाहिँ के छ भनेदेखि अब तपाईँको चाहिँ जो फर्स्ट हुन्छ त्यसले जित्ने भन्ने कुरामा चाहिँ त्यो स्वाभाविक होला। तथापि तपाईँको चाहिँ यो चाहिँ संसारमै नभएको, तपाईँको चाहिँ यो काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तै नेपालको राजनीतिमा पनि देखिएछ। राजनीतिमा मात्रै होइन, सबै ठाउँ देखिएछ। सङ्घ संस्थादेखि लिएर तपाईँको चाहिँ यो तपाईँको सरकारी निकायहरूमा जस्तो हस्पिटलतिर, तपाईँको चाहिँ यतातिर चाहिँ विद्यालयतिर कर्मचारीहरू जो छ नि त्यहाँ पनि यस्तो विकृति देखिएको छ, होइन? विकृति र तपाईँको चाहिँ विसङ्गति अत्याधिक रूपमा बढाएको छ। अनि अर्कोतिर तपाईँको चाहिँ यी अहिले जति पनि तपाईँको चाहिँ तरकारीदेखि लिएर चाहिँ होइन चामलदेखि लिएर हरेक कुरामा तपाईँको घोटाला भइरहेछ, कालोबजारी भइरहेछ र जनता तपाईँको चाहिँ दिन प्रतिदिन महँगीमा परिरहेछ।
हो। ओहो।
त्यो महँगीलाई चाहिँ कसरी चाहिँ उ गर्ने चाहिँ, कसरी हामी स्वाधीनतामा जाने, कसरी हामी स्वाभिमानी बन्ने, कसरी हामी चाहिँ तपाईँको आत्मनिर्भरतामा जाने, खोइ त सोच।
होइन, केही लक्ष्य भिजन गन्तव्य होइन, केही पनि देखिएन।
आत्मनिर्भरता जान त तपाईँ श्रम गर्नु पऱ्यो होला, उत्पादन गर्नु पऱ्यो होला हजुर।
देश बनाउने मिसन भिजन लक्ष्य गन्तव्य केही पनि देखिएन यो सरकार।
अनि यो तरिकाबाट त बन्दैन त। तपाईँको चाहिँ त्यसको लागि त तपाईँको चाहिँ पहिलो कुरो सुन्नुहोस् है, पहिलो कुरो यो सुन्नु न, पहिलो कुरो यो देश भनेको कृषि प्रधान देश हो कि होइन?
तपाईँहरूको चाहिँ के हो त बनाउने, के हो तरिका? संसदीय पार्टीले चाहिँ कसरी देश बनाउँछ त भन्नुहोस् त? हो।
कृषि प्रधान देशमा समयमा मल बिउ पाउँदैन। एक त तराईतिर चाहिँ अथवा पहाडतिर पनि धेरै चाहिँ जमिनहरू बाँझै छन्, किन भन्दा युवाहरू सबै खाडीतिर गएका छन् होइन, अथवा तपाईँको चाहिँ मलेसिया अथवा त यतातिर युरोपियन कन्ट्रीतिर हुनेहरू तपाईँको America, Japan, Australia, European country गएको छ। नहुनेहरू अलिकति मध्यमहरू तपाईँको चाहिँ कोरियातिर गएको होला नि। आखिरी यो त तपाईँको भोलि त उत्पादन कार्यमा त यो जनशक्तिले त पुग्दैन नि त।
हो।
तिनलाई नै बोलाएर तपाईँको चाहिँ कतिपय विदेशीहरूलाई डलरमा पे गरेर हाम्रो देश बनाउनु पर्ने हुन्छ।
ओहो।
अनि त्यसको लागि उद्योग धन्दाहरू खोइ त, श्रम खोइ त, उत्पादन खोइ त, अनि तपाईँको त्यतिकै बेरोजगार घट्छ त।
होइन, हेटौँडा कपडा उद्योगहरू फेरि हेटौँडा कपडा उद्योगहरू पुनः सञ्चालनमा आयो भन्ने कुरा आयो, त्यहाँ परीक्षण उत्पादन सुरु भयो।
अनि ए बाबा त्यो त नि मलाई कस्तो लाग्छ भने नि, कुनै बेला तपाईँको केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि मणि थापा चाहिँ खानेपानी मन्त्री हुनुहुन्थ्यो, अनि मेलम्चीबाट पानी आयो भनेर यत्रो धारा देखाएको थियो क्या, उद्घाटन गरेको थियो।
हो।
भरे तपाईँको चाहिँ मेला आयो होला भनेर हामी पनि खुसी भयौँ। भरे के को हुन्छ, यही तपाईँको चाहिँ सुन्दरी जलको पानी देखाएको छ। यदि मेलम्ची आउने भनेदेखि, मेलम्चीको पानी आउने भनेदेखि यो सबैको घरमा आउँदैन थियो र।
हो। हो।
अनि तपाईँको चाहिँ यतातिर चाहिँ बिजुलीको चाहिँ बिलको चाहिँ तपाईँको चाहिँ अब भ्याट लगाइरहेछ अस्ति भन्दै
हो, 50 युनिटभन्दा माथि अब उपभोग गऱ्यो भने 5% अतिरिक्त महसुल कर।
र त अब त्यो चाहिँ तपाईँको असारमा नलिनु भनेर असारमा पनि लिएछ होइन, साउनदेखि लिने कि अहिले कहिलेदेखि लिने भन्ने सवालमा पनि।
हो। हो। हो,
अनि तपाईँको यस्तै यस्तो चाहिँ आलो काँचो निर्णय गरेको छ।
करको कहरमा पुर्याएको छ होइन।
यो त करमाथि कर थपेको होइन र। हामीले तपाईँको एउटा कुरोलाई तपाईँको एउटा सामानलाई 3 ठाउँसम्म तिर्नुपर्छ।
होइन, शिक्षा र स्वास्थ्यमा पनि समता कर 3% कर छुट्याएको थियो, पछि प्रधानमन्त्री बालेन शाहले चाहिँ फिर्ता लिएको भन्ने कुरा गरे स्टार्टअप मार्फत, तर अहिले कार्यान्वयन भइरहेछ भन्ने कुरा।
अनि फिर्ता, ए बाबा फिर्ता लियो
हस्पिटलहरू जाँदाखेरि 3% इक्विटी ट्याक्स भनेर जोड्दो रहेछ अहिले पनि।
र त तपाईँको चाहिँ अब निर्णय गरेपछि त्यो निर्णयलाई पल्टाउनको लागि त तपाईँको चाहिँ त्यो त तपाईँको चाहिँ नेपालमा चाहिँ कस्तो भन्दै त्यो एकपल्ट लागु भएपछि भयो भयो।
स्टार्टबाट त फिर्ता हुँदैन नि त। हो।
अब तपाईँ गाडी भाडा हेर्नुहोस् न, मनपरी छ, अनि यसको अनुगमन कसले गर्ने त?
हो। हो। भने स्वेच्छाचारी छ, अराजकता छ यो देशमा अहिले।
यो त अराजक हो नि त तपाईँको। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ दण्डहीनताको कुरा आउँछ, मानव अधिकारको कुरा आउँछ, नागरिकको कुरा आउँछ होइन।
हो।
यस्ता कुरा त तपाईँको मानव अधिकार, नागरिक समाज, तपाईँको चाहिँ यो तपाईँको चाहिँ हित समूहहरूले, दबाब समूहहरूले उठाउनु पर्ने हो नि त। उहाँहरू चुपचाप छ त।
होइन, प्रधानमन्त्री भन्छन् नि हेटौँडा कपडा उद्योगले काम गरिरहेछ, हेटौँडा कपडा उद्योगको सफल परीक्षण सुरु भएको छ, नेपाल औषधि लिमिटेडले अब विभिन्न 98 प्रकारको औषधि बनाउँदैछन्, दुग्ध विकास संस्थाको फाइदा भइरहेछ, सिंहदरबार वैद्य खानाको कुराहरू पनि आइराखेको छ भन्ने कुरा गरिराखेका छन् त उनले।
उहाँहरूको मुख चाहिँ के डलर र तपाईँको चाहिँ भारूले टालिएको छ है क्या हो? अब यो चाहिँ तपाईँ के भनेदेखि अब केपीजीले मोनोरेल चल्छ, रेल आउँछ, पानी जहाज चल्छ भनेको जस्तै हो। कहिलेसम्म भन्दा जबसम्म तपाईँ लागु हुँदैन नि, जुन दिन लागु हुन्छ, जुन दिन तपाईँको चाहिँ त्यो ओपनिङ हुन्छ नि, सुचारू हुन्छ नि, तब मात्रै हामीले विश्वास गर्छौँ।
ओहो। हो। ओहो।
होइन भनेदेखि यो भाषणमा सीमित हुन्छ, कागजमा मात्रै सीमित हुन्छ।
होइन, परीक्षण उत्पादन त सफल भइसक्यो भनिरहेको छ नि त।
ए बाबा त्यो त बाहिर आउनु पर्यो नि त होइन, जनताले उपभोग गर्न पाउनु पर्यो।
हो।
दुई चारवटा कपडा उत्पादन गरेर दुई चारजना लाउँदैमा हुँदैन, आम जनतामा पुग्नु पर्यो नि त होइन।
ओहो।
हामीसँग असम्भव भन्ने के छ त, सबै सम्भव। म त पैसै पैसा देख्छु होइन, खालि ऋणै ऋण।
होइन, नेपाल वायु सेवा निगमले पनि गति लिइरहेछ, फाइदा कमाइरहेछ भन्छन्।
अहिले तपाईँको चाहिँ 30 खरब ऋण पुगिसक्यो।
ओहो, सार्वजनिक ऋण होइन।
प्रत्येक तपाईँको नेपालीको टाउकोमा 1 लाखभन्दा बढी छ।
हो।
भोलि ऋण लिनेले भोलि जे पनि गर्न सक्छ, साहु राजा यी विभिन्न हुन्छ नि, आगो पानीसँग कसले सक्छ?
ओहो। अनि तर अहिलेको अर्थमन्त्री भन्छ नि, अहिले त हामी एक झोपो निन्द्रा सुत्न पनि ऋण लिनुपर्छ, ऋण बिना त हामी सुत्न पनि सक्दैनौँ भन्छन्।
अब उसले भन्ने हो।
पहिला चाहिँ ऋणको ए करमा चुर्लुङमै जनतालाई डुबाए केपीले भन्दै विरोध गर्थे, आज उनी अर्थमन्त्री भएपछि त महिनाको 2-3 चोटि ऋण लिने काम गरिरहेछन् उनले।
अब त्यो त तपाईँको चाहिँ के छ भनेदेखि करबाट प्रशस्त मात्रामा पैसा उठिरहेछ, त्यो अब सबै कुम्ल्याउनेतिर छन् होइन। यो पारदर्शी गर्नु पऱ्यो नि। आज डिजिटल होइन, एआईदेखि डिआईमा पुगेको छ।
हो।
डिजिटलमा तपाईँको सबै देखाउनु पऱ्यो नि त, यति कर उठाएको छ पर्यटनबाट यति, कृषिबाट यति, तपाईँको चाहिँ विभिन्न करबाट तपाईँको सबैभन्दा संसारमा चाहिँ सबैभन्दा बढी शीर्षकमा कर तिर्ने नै नेपालीहरू हो।
हो हो हो।
गुगलमा सर्च गरेर हेर्नु न, 46-47वटा शीर्षकमा तिर्नुपर्छ। त्यो करहरू किन डिजिटलमा राखिँदैन, किन पारदर्शी गरिँदैन?
हो
सुशासन भने के हो त? कुन चराको नाम हो?
हो।
यदि साँच्चै सुशासनमा जाने हो भनेदेखि वैधता हुन्छ, इमान्दारी र तपाईँको चाहिँ इमान्दारीपूर्वक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र पारदर्शी हो नि त। खोइ पारदर्शी त? तपाईँ उठा जति सबै तपाईँको चाहिँ गुपचुप गर्ने, अनि भागबन्डमा लाने, अनि बजेटै छैन, अनि ऋण लिनुपर्छ भन्ने त्यो चाहिँ कस्तो कथन हो?
होइन, अहिले त पहिला त घर घरै पासपोर्ट र लाइसेन्स दिन्छु पुर्याउँछु भन्थे। अहिले त 22 दिनदेखि स्मार्ट लाइसेन्स प्रिन्ट नै ठप्प, वैदेशिक रोजगारी र अध्ययनमा जाने सेवाग्राही चाहिँ मार्फा भन्ने कुरा अहिले।
यो मैले भनिनँ, पूर्व प्रधानमन्त्री केपी ओलीले तपाईँ घर घरमा तपाईँको चाहिँ ग्यासको चाहिँ पाइप बिछ्याइन्छ भन्थ्यो क्या, पाइपबाट ग्यास आउँछ भन्थ्यो, जहाँ चाहिँ तपाईँको पाइपबाट पानी नै आउँदैन राम्रो।
हो, भनेपछि यो सरकारले केही राम्रो काम गर्न सकेन होइन? मैले त तपाईँलाई अघि भने नि उद्योगहरू पुनः सुचारू भएको कुरा
होइन, केही यसो हो, केही चाहिँ अब राम्रै काम गरेको हो, यो मिश्रितमा हुन्छ, तर जति गर्नु पर्थ्यो नि त्यति गर्न सकेको छैन।
भन्नाले यसको क्षमताको हिसाबले गर्न सक्नुपर्ने हो, तर हो
यो आश्वासन हो नि, दुई तिहाईको नजिक हो। तपाईँ यो गठबन्धन होइन नि, यो गठबन्धन पनि होइन।
हो एकल सरकार हो नि, एकल दुई तिहाई नजिकको बहुमतको सरकार हो, शक्तिशाली बहुमतै भने होइन।
त्यस कारणले गर्दाखेरि अनि हो दुई तिहाईको हो शक्तिशाली बहुमत भएको सरकारले तपाईँको चाहिँ एउटा विज्ञ, तपाईँको चाहिँ योग्य एउटा चाहिँ तपाईँको चाहिँ समूह बनाएर, सल्लाहकार बनाएर त्यसरी अगाडि बढ्नुपर्छ होइन। त्यसो गर्दाखेरि देशलाई बनाउनु त सजिलो छ त, यो त 5-6 वर्षमा देशको त उन्नति प्रगति होइन, समुन्नति र समृद्धिमा पुग्न सक्छ, जनताको जीवनस्तर उठाउन सकिन्छ।
हो हो
र यो सरकारले त साँच्चै जान्ने हो भने त पहिलो तपाईँको लटमा त तपाईँको शिक्षा र स्वास्थ्य फ्री गरेर लाँदा नि हुन्थ्यो त,
होइन, कर पो लगाइरहेको छ त, अघि पनि मैले भने
उल्टो कर लगाइरहेछ। त्यस कारणले गर्दाखेरि यो यसरी लगाउँदै जाने र यस्तै तरिकाले जाने हो भने विनाशकाले विपरीत बुद्धि हुन्छ।
प्रधानमन्त्री लापत्ता छन् होइन यस्तो बेला।
अनि यस्तो छ। अनि सरकार कहाँ छ त? यहाँ तपाईँको चाहिँ दण्डहीनता बढिरहेछ, बलात्कार पछाडि तपाईँको चाहिँ हत्याहरू भइरहेछन्, तपाईँको चाहिँ दिनरात तपाईँको चाहिँ मान्छेहरूको जनताको चाहिँ तपाईँको चाहिँ विभिन्न कारण विभिन्न उसबाट तपाईँको हत्या भइरहेछ, दुर्घटना भइरहेछ, तपाईँको चाहिँ आत्मदाह गरिरहेछन्।
तपाईँले फाँसीको जस्तो देवराज सर, हजुर, तपाईँले जस्तो अघि अब यो बलात्कारीहरूलाई चाहिँ फाँसी दिनुपर्छ भनिराख्दाखेरि आज गृहमन्त्रीले एक कार्यक्रममा बोल्नु भएको छ कि गरिमालाई न्याय पहिलो प्राथमिकता हो, मृत्युदण्डको कानुन बनाउन मिल्दैन भनेर भन्नुभएको रहेछ।
हजुर,
कसरी
किन मिल्दैन? किन मिल्दैन?
अरू देशमा मिल्ने, हाम्रोमा नमिल्ने?
यहाँ सुन्न, अमेरिकामा तपाईँको मानव अधिकारको वकालत गर्ने देश हो कि होइन अमेरिका? अनि त्यहाँ फाँसीको व्यवस्था छ त होइन।
ए स्ट्याटस लेखेर भनेको रहेछन् उनले।
अनि तपाईँको हिजो पनि त यहाँ मृत्युदण्ड थियो नि त पञ्चायतकालमा, पछि पो यी तपाईँको चाहिँ लुटतन्त्रमा चाहिँ रमाएका चाहिँ तपाईँको चाहिँ यी पुराना पार्टीका नेताहरूले तपाईँको हटाएको हो नि त, आफू फाँसीमा लड्किनुबाट जोगिएको हो नि त।
ओहो ओहो
त्यस कारणले गर्दा जघन्यभन्दा जघन्य अपराध गरिन्छ भने मृत्युदण्ड मिल्छ।
होइन, यो संविधानमा त अनि कसैलाई पनि मृत्युदण्ड
यो तपाईँको संविधानमा दिन मिल्दैन त संशोधन गर्दा भइहाल्यो त। विधायकको काम के त?
त्यही त, त्यही त।
सांसदहरूको काम के त? जनता ठुलो कि तपाईँको सांसद ठुलो त?
दुई तिहाई नजिकको मत किन दिएको? दुई तिहाई नजिकको मत किन दिएको त होइन?
किन दिएको भन्दाखेरि यो सरकारले काम गरोस् है, यो स्थिर पनि हुन्छ, शक्तिशाली पनि हुन्छ, यिनले गर्छ, गर्नुपर्छ, जेनजीहरू हो भनेर दिएको हो नि त।
हो हो
त्यस कारणले सरकार भने त अभिभावक हो नि त। अर्कोतिर तपाईँको विकासको काममा त तपाईँको चाहिँ तपाईँ पर्यटन छ, हिमाल छ, पहाड छ, तपाईँको तराई छ, यति मिलेको देश त संसारमा कहीँ छ त? हेर्नु त, तपाईँको यो देश धनी बनाउनु त तपाईँ विद्युतबाटै हुन्छ नि त।
हो हो
तपाईँको चाहिँ डाक्टर हरिमान श्रेष्ठकै कुरा गर्ने हो भनेदेखि उहाँले 83,000 मेगावाट भनेको छ, अरू रिसर्चले त 1 लाखभन्दा पनि बढी छ नि।
हो त्यत्रो होइन?
ल तपाईँको चाहिँ 60,000 उत्पादन गरौँ, 50,000 बेचिदिउँ त, 10,000ले त हाम्रो चाहिँ तपाईँको चाहिँ सबै चलिहाल्छ त। हाम्रो तपाईँ ग्यास तपाईँको चाहिँ ग्यास किनिरहनु पर्दैन, अहिलेको चाहिँ आपद विपद यो लाइन बस्नु पर्दैन होइन, सबै इन्डक्सन चुलो अथवा विभिन्न इन्फ्राइटहरूदेखि लिएर चाहिँ विद्युतबाटै पाकिहाल्छ त, सस्तो पनि पर्ला होइन।
हो हो हो
अर्को कुरो तपाईँको चाहिँ गाडी घोडा सबै चल्छ त होइन। यो पेट्रोल डिजल यो जस्तोसुकै तपाईँको चाहिँ हाकार हुँदा पनि तपाईँको चाहिँ सबै विद्युतबाट चलिहाल्छ त, सस्तो पनि हुन्छ, हो कि होइन भन्नुहोस् न।
हो हो
त्यस कारणले गर्दाखेरि त्यतातिर चाहिँ ध्यान दिनु पर्यो। खालि ऋण लिने, तपाईँको चारबागको चाहिँ दर्शन जस्तो नि उहाँको चाहिँ दर्शनमा चाहिँ ऋणम किरत घिउम पियत, ऋण काटेर पनि घिउ पिउने खालको चाहिँ तपाईँको चाहिँ त्यो खालको सोच भएपछि अनि देश बन्छ त।
हो ऋण फेरि कहाँ खर्च भएको छ भन्ने चाहिँ थाहा छैन जनतालाई होइन?
तपाईँको चाहिँ पर्यटनलाई चाहिँ जति भइरहेछ
बरु ऋणै ल्याउँ घिउ खाउँ भने जस्तो छ अहिले त होइन?
तपाईँको चाहिँ पर्यटनलाई जति प्रमोट भएछ, जति तपाईँको चाहिँ आय आर्जन भइरहेछ त्यसलाई अझै प्रमोट गर्दै जाने। तपाईँको चाहिँ यहाँ सांस्कृतिक विविधता छ त्यसलाई प्रमोट गर्ने, टुरिज्म हबमा लाने, धर्मलाई पनि तपाईँको चाहिँ टुरिज्म हबमा लाने, होइन?
हजुर हजुर।
बुद्धिस्ट सर्कट, तपाईँको चाहिँ हिन्दू सर्कट अर्थात् वैदिक सनातनी सर्कट होइन देखि लिएर तपाईँको मुस्लिमको, क्रिस्चियनको अर्थात् संविधानमा सूचीकृत भएको धर्महरूको चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ टुरिज्म हबमा लानु पऱ्यो नि त। ती धर्म मान्नेहरू त यहीँ आउँछ नि त नेपालमा। नेपाल त तपाईँको चाहिँ यो धर्मको मण्डला पनि त हो नि।
ओहो।
त्यस कारणले गर्दाखेरि त्यसै गरेर तपाईँको चाहिँ उहाँहरू जसरी चाहिँ तपाईँको टुरिज्म प्रमोटमा लाग्नु भन्दै तपाईँ त पैसै पैसा छ त।
होइन, अहिले गुम्बामा देवराज सर अलिकति यो कुरा पनि गरौँ, गुम्बामा हतियार लुकाएर राखेको भन्ने सम्भव कुराहरू पनि आइरहेको छ, त्यो सत्य हुनसक्छ र त्यो?
त्यसै गरेर हजुर यो तपाईँको चाहिँ यो अफवाह फैलाएको छ एक। दोस्रो कुरो, अनि सरकारले के हेरेर बस्छ त?
हो।
सिडिओ कार्यालयहरू के हेरेर बस्छ त? प्रहरी चौकीहरू के हेरेर बस्छ त? गुम्बामा गएर अनुगमन गर्नु पऱ्यो नि, छ कि छैन भनेर त पहिला हेर्नु पऱ्यो नि त।
हेर्नु पर्यो होइन, जाँच्नु पर्यो नि।
यदि रहेछ भने त्यो कारवाहीको दायरामा ल्याउनु पऱ्यो। गुम्बा जस्तोमा हात हतियार हुन्छ र? हो, चक्कु सक्कु होला तपाईँको चाहिँ, अब तरकारी सरकारी काट्ने ऊ होला, त्यसलाई नै तपाईँको चाहिँ अब बन्दुक देख्छ भने त मेरो भन्नु केही छैन, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ आरोप लाउनु भएन क्या, प्रमाणित गरेर देखाउनु पऱ्यो नि त।
होइन, यो त कतै
सरकार भनेको त तपाईँ सरकारले चाह्यो भने त जुनसुकै तपाईँको चाहिँ उसमा पनि छिर्न सक्छ नि त, गुम्बा मन्दिर जहाँ पनि जान सक्छ त।
बुद्ध धर्ममाथिको यो के नाङ्गो आक्रमण त होइन कतै?
यो त तपाईँको चाहिँ एक किसिमको तपाईँको त्यो आरोप लगाएको
बदनाम गर्न खोज्या त होइन, भन्नाले धार्मिक समुदाय बिचमा द्वन्द्व जस्तो अब होइन, सुनसरीमा मुस्लिम र हिन्दूको बिचमा द्वन्द्वको अवस्था आयो, कतै यहाँ हिन्दू बौद्धिस्टहरू त यो जुदाउन खोजिरहेको त होइन कतै?
हो। हो यो अतिवादीहरूले यही गर्ने हो क्या, उनीहरू षड्यन्त्रकारीहरूले गर्दा तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ अतिवादी अन्धभक्तहरूले चाहिँ भन्ने हो क्या, अनि सुनेको कुरोलाई हावासरी उडाउने हो, होइन?
ओहो।
भूपी शेरचन, कवि भूपी शेरचनले भन्छ नि यो हल्लै हल्लाको देश भन्छ। कोही बेला तपाईँको हल्लै हल्लामा देश बन्द भएन त, होइन? भने जस्तै तपाईँको चाहिँ यो हल्लाको पछाडि लाग्ने होइन क्या, वास्तविक के हो त सत्यता, सत्य तथ्य के हो?
ओहो।
यदि गुम्बामा तपाईँको हात हतियार राखिन्छ भने त्यो कारबाहीको दायरामा ल्याउनुहोस् न, हामी नै सपोर्ट गर्छौँ। म बुद्धिस्ट भएर त्यस्तो खालको हतियार राख्न मिल्दैन।
ओहो।
तपाईँको त्यो बुद्धको चाहिँ उपदेशभन्दा बाहिरको कुरा हो, पञ्चशीलभन्दा बाहिरको कुरा हो। त्यो शीलमा नबस्ने तपाईँको गुम्बा लामाहरू कस्तो हुन्छ त?
ओहो।
शील समाधि प्रज्ञामा जाने हो नि त, करुणामा जाने हो, दया माया करुणा तपाईँको चाहिँ यस्ता खालको उसमा जाने, मुक्ति मार्गमा जाने, मोक्ष मार्गमा जानेहरू चाहिँ तपाईँ हतियार राख्छ भन्दै त्यसलाई कारवाही गर्नु त स्वाभाविक हो।
ओहो।
त्यो त तपाईँको धार्मिक गुरुहरूले पनि तपाईँको कारवाही गर्छ।
होइन, बुद्ध आफै शान्ति मार्गको पक्षमा भएर त यति संसारभर यो ढङ्गको उहाँको होइन लोकप्रियता भयो, संसारभर चर्चा भयो त।
त्यस कारणले गर्दा अनि हो आज तपाईँको चाहिँ अब बुद्ध भगवान्लाई तपाईँको लर्डलाई तपाईँको चाहिँ लाइट अफ एसिया मात्रै होइन, लाइट अफ युनिभर्स हो।
ओहो।
त्यस कारणले त्यसलाई तपाईँको चाहिँ त्यो कुरालाई चाहिँ हामीले शिरोमान्य गरेर हो।
संसारकै ज्योति प्रकाश हो, उज्यालो हो।
त्यस कारणले गर्दाखेरि जति द्वन्द्वहरू विभिन्न यी आदि कुरा आउँछ नि, अनि त्यो बेला बुद्धको नाम लिइन्छ, शान्ति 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 भनेर, हो कि भन्नु न, भवतु सर्वमङ्गलम भनिन्छ।
ओम शान्ति होइन। हो हो हो।
त्यस कारणले गर्दा सबैको हितको लागि, तपाईँ मानव जगतको लागि मात्रै होइन, जीव जन्तु मात्रै होइन, तपाईँको वनस्पतिको पनि हितको लागि चाहिँ तपाईँको प्रार्थना गरिरहेको हुन्छ लामाहरूले। त्यस कारणले अनि ती लामाहरूले तपाईँको हतियार लुकायो, यो गर्यो, त्यो होला एक दुईजना मनुपुलेट होला, केही तपाईँको चाहिँ खम्पाभित्रका चाहिँ तपाईँको चाहिँ सपोर्टरहरू होलान्, त्यस्ताले तपाईँको चाहिँ राख्न पनि सक्ला, तर अनुगमन गर्नु पऱ्यो, हेर्नु पऱ्यो। कसले रोकेको छ सरकारलाई? सरकारलाई रोक्ने कुनै छ अर्को? सरकारभन्दा ठुलो त छैन होला, होइन? त्यस कारणले गर्दाखेरि सरकारले तपाईँको अनुगमन गरेर हेर्नु पऱ्यो, प्रमाणित गर्ने।
हो, भन्नाले सरकारले नहेर्ने अनि यसरी भनिराखेर कतै न कतै द्वन्द्वको स्थितिले ल्याउन खोजेको पनि हुनसक्छ होइन।
तपाईँको चाहिँ अफवाह फैलाउने हो। यस्तै कारणले गर्दाखेरि अस्ति कप्तानगञ्ज सुनसरीमा भयो नि त, हो कि होइन?
हो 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 हो
त्यो तपाईँको चाहिँ यी तपाईँको चाहिँ पहिलो कुरो त सेनालाई पावरफुल बनाउनु पऱ्यो नि, लोकतान्त्रिकरण बनाउनुमा लानु पऱ्यो, तपाईँ प्रोफेसनल तपाईँको चाहिँ मिलिट्रीहरू बनाउनु पऱ्यो, अत्याधुनिक हात हतियारले सुसज्जित हुनु पऱ्यो।
हो। होइन, अहिलेकै अर्थमा डाक्टर छोडेमाग्लेले कुनै बेला सेनाको सङ्ख्या घटाउनु पर्थ्यो भन्दै थियो, घटाउनु पर्यो भन्दै थियो।
अनि सिमाना मिचिरहनु भन्नु, सुन्नु न, सिमाना मिचिरह्यो भन्नु मिल्दैन क्या, बुझ्नुभयो त?
हो
सेनाले त्यहाँ गस्ती गर्नु पऱ्यो नि त, पेट्रोलिङ गर्नु पऱ्यो, पोस्ट हुनु पऱ्यो।
हो
त्यो पनि गर्दा भएन भने अन्तर्राष्ट्रिय तपाईँको चाहिँ म्याप अनुसार चाहिँ तपाईँको काँडे तार लगाए भइहाल्यो नि, वाल लाउँदा भइहाल्छ।
ओहो हो ओहो।
भिजा सिस्टम गर्दा के हुन्छ त? सरकारले गर्ने हो कि होइन? सरकार भनेको सबैको अभिभावक हो। त्यस कारणले यो सरकारमा निर्भर हुन्छ। अब सरकार नै लुते भयो भने त सबले हेप्छ त, होइन?
हो।
छिमेकीले नै हेप्छ नि। त्यस कारणले गर्दा आफू चाहिँ तपाईँको चाहिँ दह्रो हुनु पर्यो। हामी 4 आना 5 आना जग्गा किनेर त तपाईँको वाल लाएर चाहिँ तपाईँको सेभ गर्छौँ भन्दाखेरि यो त देशको कुरा हो, राष्ट्र र राष्ट्रियताको कुरा हो।
हो। होइन, सिमानामा अब भिजाको हो, सिमानामा काँडे तार लाउनु,
अनि यसमा गम्भीर हुने कि नहुने? हिजोको सरकार त भएन भएन, आजको सरकार चाहिँ किन नहुने?
हर्क साम्पाङ तपाईँको पार्टी अध्यक्ष सिमानामा काँडे तार लाउनुपर्छ होइन, पर्खा लाउनुपर्छ र भिजा सिस्टम गर्नुपर्छ भन्नुभएको छ, गर्नै पर्छ।
लाउनु त पर्छ नि, भिजा सिस्टम गर्नुपर्छ, गर्नैपर्छ। कति आयो कति गयो होइन भने त अहिले रोहिङ्ग्याहरू छ नि बङ्गलादेशबाट म्यानमारबाट कसरी आयो त, कसरी छिर्यो त?
होइन, अहिले क्या आइजिपीले बोलेको थिए कुनै बेला।
हो, त्यस कारणले गर्दाखेरि त्यो सीमा तपाईँको टाइट हुनुपर्छ, पोस्टहरू हुनुपर्छ, त्यहाँ पेट्रोलिङ हुनु पर्यो।
हजुर हजुर। हजुर।
तपाईँको जसरी तपाईँको भारतको सेनाले चाइनाको सेनाले जसरी अनुगमन गर्छ नि, हाम्रो सेनाले पनि अनुगमन गर्नु पर्यो। त्यो सरकारले निर्देशन दिनु पर्यो नि त, होइन?
हो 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 हो।
तर त्यसको साथसाथै सेनालाई पनि तपाईँ प्रोफेसनल बनाउनु पर्यो, लोकतन्त्रमा चाहिँ तपाईँको लोकतान्त्रिकरण गर्नु पर्यो र साथसाथै तपाईँको अत्याधुनिक हात हतियार पनि उपलब्ध हुनु पर्यो, होइन? तपाईँको चाहिँ एकातिर हान्दा अर्कोतिर फर्किने खालको चाहिँ हुनु भएन, होइन?
हात हतियारले पनि सुसज्जित आधुनिक हो,
हो, सुसज्जित हुनु पर्यो। तपाईँको छैन भनेदेखि ल्याउनु पर्यो नि।
आधुनिक नयाँ होइन।
अब सेनासँग तपाईँको चाहिँ अब यो ब्याङ्कमा भन्दा बढी पैसा छ भन्ने, होइन?
हो
तपाईँको चाहिँ यो विभिन्न कल्याण कोषहरूमा
हो, सैनिक कल्याण कोषहरू हो।
त्यसलाई प्रयोग गरेर ल्याउँदा भइहाल्यो नि त।
हो।
त्यतातिर पो ध्यान दिनु पऱ्यो नि त। खालि सिमाना मिचे भनेको छ, के भनेको छ, के भनेको छ, राष्ट्र त राष्ट्रियताको लागि जानु पऱ्यो।
अब यो प्रधानमन्त्री आफै हामीले भारतको सिमाना मिचा छौँ भन्दै बोल्दै हिँड्छ, अहिलेसम्म सत्य छ।
हो, अनि यस्तो त तपाईँको चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ, यो त तपाईँको चाहिँ के भनेदेखि उहाँ तपाईँको एउटा इन्जिनियर हो, इन्जिनियर फिल्डमा राम्रै हुनुहुन्थ्यो, होइन? अनि उहाँ चाहिँ देशको इन्जिनियर होला भनेको थियौँ, तर उहाँ पनि देखिएन।
हो हो।
हो, म अल्पज्ञानम भयङ्करम त भन्दिनँ, हिजोको त्यस्तो खालको भएको थियो, आज पनि त्यही त्यसकै ऐजन ऐजन हो कि जस्तो लाग्छ।
त्यसकै निरन्तरता हुने जस्तो चाहिँ।
होइन भनेदेखि तपाईँको हेर्नुहोस् है, नेपालमा तपाईँको चाहिँ आय स्रोतै आय स्रोत छ, प्राकृतिक स्रोत साधन चाहिँ यति छ कि अथाह छ। जस्तो अरब कन्ट्रीमा तपाईँको तेल र ग्यास मात्रै थियो, उनीहरूले पहिचान गर्यो र परिचालन गयो, आज संसारमा निकै माथि उनीहरूको चाहिँ आर्थिक अवस्था उठाएको छ।
हो हो हो।
दुबईले त अन्तरिक्षमै तपाईँको चाहिँ यानहरू पठाइसक्यो नि त, होइन? त्यस्तै गरेर यहाँ चाहिँ तपाईँको चाहिँ अब हिमाल छ, पहाड छ, वन जङ्गल छ, जडीबुटी छ, यो खनिज पदार्थ छ, यत्रो तपाईँको चाहिँ जलस्रोतको चाहिँ दोस्रो धनी विश्वमै भनेको छ। त्यो तपाईँको विद्युतबाटै तपाईँको चाहिँ उ गर्न सकिन्छ। यो काठपात तपाईँको चाहिँ फर्निचरमा परिणत गरेर तपाईँको एक्सपोर्ट गर्न सकिन्छ। त्यस्तै गरेर सिँचाइ गरेर मल बिउ समयमा दिएर तपाईँको कृषि प्रधान देश जस्तो बनायो भनेदेखि आत्मनिर्भरताको। अहिले त हामी सबै किनेर खाइरहेछौँ, हामी आफ्नै उत्पादनमा नहौँ न।
हो।
अहिले त तपाईँको चाहिँ अर्ग्यानिक खोज्न थालेको छ संसारै, back to nature, back to अर्ग्यानिकमा पुगिसकेको छ।
हो हो।
त्यो समयमा अब तपाईँको चाहिँ अहिले पनि दिनमा चाहिँ तपाईँको चाहिँ 11 करोडको चामल, तपाईँको 9 करोडको तपाईँको तरकारी, तपाईँको चाहिँ झन्डै झन्डै 8.5 करोडको मासु, माछा, अन्डा किनिरहेको छ, घिउ तेल किनिरहेको छ, त्यसै मरमसलाहरू, होइन?
ओहो। हो।
गर्दाखेरि तपाईँको चाहिँ वर्षमा तपाईँको चाहिँ 18 लगभग अरबभन्दा पनि खरबतिर चाहिँ तपाईँको चाहिँ खरबको चाहिँ हामीले किनिरहेको छौँ। अनि यो व्यापार घाटा हुन्छ कि हुँदैन नि त? अनि हाम्रो मलिलो माटो चाहिँ त्यत्तिकै तपाईँको चाहिँ बाँझै छ। जो खेतीपाती गर्ने मान्छेहरू चाहिँ विदेश छ, केही गर्न खोज्दाखेरि तपाईँको चाहिँ कर्मचारीले यो भएन त्यो भएन, तपाईँको चाहिँ डकुमेन्ट बनाउँदा बनाउँदै महिनौ दिन जान्छ।
होइन, नेपालको बजेटको अधिकांश पैसा त हो हो हो।
तपाईँको चाहिँ यता दर्ता गर्नुपर्ने उता गर्नुपर्ने कति लामो प्रोसेस छ त। यसलाई सहजीकरण गरौँ न, होइन? सर्वसुलभ बनाउँ न।
हो।
तपाईँको जडीबुटी बेचेरै तपाईँको चाहिँ धनी हुन्छ। यार्सा गुम्बा हेर्नुहोस्, चाइनाले सबै लिएर तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो मेन तत्त्व चाहिँ लिएर उहाँले चाहिँ कडी सोप बनाएर चाहिँ तपाईँको डलरमा बेचिरहेछ। हामी आफैले गरौँ न, प्रशोधन केन्द्रहरू खोलौँ। अनि तपाईँको चाहिँ औषधिलाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ क्यान्सर रोग निको हुनुदेखि लिएर चाहिँ जति पनि तपाईँको चाहिँ घातक रोगहरू छ नि, त्यो निको हुने त तपाईँको यहीँ जडीबुटी छ त।
हो हो।
त्यसलाई चाहिँ तपाईँको चाहिँ औषधिमा परिणत गरौँ, तपाईँको प्रशोधन केन्द्र खोलेर चाहिँ औषधि चाहिँ उ गरौँ न, होइन? त्यसबाट पनि हामी पैसा कमाउँ, बेच्न सक्छौँ नि त।
हो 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 हो।
खालि कच्चा पदार्थ तपाईँको बोरामा चाहिँ त्यो गुन्द्रुक खाँदे जस्तो गरेर चाहिँ तपाईँको चाहिँ पैसामा बेच्ने, अनि हामीले चाहिँ तपाईँको चाहिँ गर्नुपर्छ।
मान्छे तपाईँहरूको सरकार आयो भने यो जे जे कुरा भन्नु नि त्यो सबैलाई सिस्टमेटिक ढङ्गले अगाडि बढाउनुहुन्छ तपाईँ।
हाम्रो सरकार आयो भने मात्रै होइन, जुनसुकै सरकारले नि गर्नुपर्छ।
खनिज त झन् हेर्नु त दैलेखमा पेट्रोलियम पदार्थको विषयमा उत्खनन गर्ने विषयमा केपी ओली सरकार हुँदाखेरि अलिक काम अगाडि बढाए जस्तो देखिन्थ्यो, अहिले त केही पनि छैन।
के चाहिँ हो अब यसलाई यो
दैलेखको पेट्रोलियम पदार्थको उत्खननको विषय कहाँ पुग्यो त? त्यो चीन सरकारले गरे भएर हो कि अहिले? होइन, हेर्नु त यो त अमेरिकी सरकार भन्छन् मान्छेहरूले।
त्यही त यो तपाईँको चाहिँ जस्तो अब प्रो चाइनिज भयो भने चाइनाको पक्षमा गर्ने, प्रो इन्डियन भयो भने इन्डियाको पक्षमा गर्ने, प्रो तपाईँको अमेरिकन अथवा प्रो तपाईँको चाहिँ वेस्टर्नहरू हो भने वेस्टर्नको हितमा गर्ने, यो खालकोले गर्दाखेरि तपाईँको चाहिँ जनजीविका चाहिँ तपाईँको चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ गाह्रो गाह्रो अवस्थामा पुगेको छ।
हो। मान्छे प्रो नेपाली, प्रो नेपाल हुनु पर्यो यो देशमा होइन, सरकार त होइन,
शास्तिहरू हो, प्रो नेपाल हुनु पर्यो, हो प्रो नेपाल हुनु पर्यो, हो सम्बन्ध भनेको सबैसँग राख्नुपर्छ।
प्रो नेपाली प्रो नेपाल हुनु।
सम्बन्ध हुन्छ त तपाईँको चाहिँ एकअर्कामा, तर छिमेकीको नाममा तपाईँको चाहिँ हेप्ने पेल्ने अनि नसक्दा मिल्ने अनि सक्दा निल्ने खालको चाहिँ छिमेकी हामीलाई चाहिएको होइन नि त।
तर सबै पुरै ढल्केको हुनु भएन होइन, झुकाव राख्ने हुनु भएन।
हाम्रो तपाईँको स्वाधीनताको कुरा आउँछ, स्वाभिमानको कुरा आउँछ, आत्मनिर्भरताको कुरा आउँछ, त्यस्तै गरेर राष्ट्र राष्ट्रियताको कुरा आउँछ नि त।
हो।
हामीले तपाईँको अहिले नै तुरुन्तै आमूल परिवर्तनसहितको रूपान्तरण खोजेको होइन हो। दीर्घकालीनमा हामीले आमूल परिवर्तनसहितको चाहिँ रूपान्तरणमा जानै पर्छ।
उपाध्यक्षजी तपाईँ के छ अब तपाईँको पार्टी नेतृत्व हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङले नै देश बनाउँछ नि त, अब कसरी हेर्नु भएको छ?
हजुर, अनि बनाउनु पर्छ। जसरी उहाँ चाहिँ तपाईँको जमर्को गरेर आउनुभयो नि, यो फिल्डमा, राजनीतिक फिल्डमा आउनुभयो नि, आइसकेपछि अब फर्किन मिल्दैन उहाँलाई।
हो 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 हो।
उहाँलाई अब
विश्वास छ तपाईँलाई त्यसो हर्क साम्पाङले देश बनाउनुहुन्छ भनेर विश्वास छ, त्यही भएर लाग्नु भएको छ त्यसो भए।
होइन बनाउनु पर्छ। बनाउने उसमा चाहिँ त्यो टिममा त हामी पनि छौँ नि, हामी अगाडि बढाउँछौँ उहाँलाई।
भन्नाले उहाँ एक्लैले बनाउने भन्ने होइन, सबै मिलेर बनाउने होइन।
उहाँ एक्लैले त के चाहिँ हुन्छ हौ, एक्लै भनेको त तपाईँको हुटी ट्याउको पारा भइगयो नि, यो आकाश थाम्छु भनेर हुटी ट्याउले भनेर हुन्छ र, त्यस्तै कथन हुन्छ क्या। त्यस कारणले हर्कजीले मात्रै बनाउने होइन, उहाँलाई टिम चाहिएन, त्यो टिममा हामी छौँ। र दिग्गज दिग्गज व्यक्तिहरू, विद्वत व्यक्तिहरू, क्षमतावान योग्य व्यक्तिहरू हुनुहुन्छ जसले तपाईँको चाहिँ हर्कजीलाई अगाडि सारेको छ। जनताको साथ र सहयोगको साथ हामी तपाईँको चाहिँ त्यो सरकारमा पुगेर यो देश बनाउनु पर्छ। र यो अहिले मैले बोलेकै अनुसार चाहिँ तपाईँको चाहिँ लागू गर्दै जाने हो भने 6-7 वर्षमा हामी यो देश बनाउन सक्छौँ।
हुन्छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ यो देशको?
बनाउनु पर्छ। अब बन्ने नबन्ने त उहाँ पनि निर्भर हो नि त, होइन? पहिलो कुरो त पहिला बन्छु भनेर चाहिँ आइसकेपछि बन्नतिर लाग्नु पर्यो नि त, होइन?
होइन, तपाईँहरूको साथ सपोर्ट रहन्छ नि होइन उहाँलाई प्रधानमन्त्री?
होइन, हाम्रो साथ सपोर्ट त तपाईँको चाहिँ नबनाउन्जेलसम्म रहन्छ, यो देश नबनाउन्जेलसम्म। मेरो एउटै मात्रै तपाईँको चाहिँ लक्ष्य उद्देश्य अथवा के भनौँ न तपाईँको सपना भनेको चाहिँ यो देश बनाउने हो, यो देशको विकास गर्ने हो, यो देशलाई सम्पन्न, शक्ति सम्पन्न, तपाईँको हात हतियारबाट पनि है, अर्कोतिर तपाईँको चाहिँ जुन जनताको जीवन स्तर उठाएर पनि तपाईँको चाहिँ यो देशलाई चाहिँ जसरी प्रकृतिको चाहिँ तपाईँको चाहिँ स्रोत साधन छ त्यसलाई परिचालन गरेर शक्ति सम्पन्न र विकसित राष्ट्र बनाउने हो।
उपाध्यक्षजी, अन्त्यमा जस्तो अहिले तपाईँले हर्क साम्पाङ सफल हुनुपर्छ हुन्छ भनिराख्दाखेरि हर्क साम्पाङको कार्यशैलीलाई लिएर कतिपयले चाहिँ चित्त बुझाएका छैनन्, तर तपाईँले चाहिँ कसरी हेर्नुभएको? जस्तो अहिले टी सर्ट अनिवार्य, जहाँ पनि कार्यक्रम गर्दा टी सर्ट अनिवार्य हुनुपर्छ, किनभने श्रमदाता भनेको अरूभन्दा विशिष्ट खालको त्यो पहिचान झल्कने हुनुपर्छ, अरूभन्दा फरक देखिनु पर्यो, पृथक देखिनु पर्यो भनेर तपाईँहरूले श्रमदाताको टी सर्ट अनिवार्य लगाउनुपर्छ भनेर उहाँले गर्नुभएको छ। अहिले त उहाँले श्रमदाताको टी सर्ट नलाउने मान्छेलाई कार्यक्रममा आसन पनि ग्रहण पनि नगराउने कुरा गर्नुभएको छ। र अर्को कुरा, तपाईँहरूले त्यो श्रमदानको गीत त्यो भन्नाले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरी सबै मिली बनाऊ यो देश भन्ने गीत छ नि, त्यो कण्ठ पार्ने भन्नुभएको थियो।
हाम्रो आकाश हाम्रो
के छ यसमा तपाईँको भनाइ के छ? तपाईँले गीत कण्ठ कति पार्नुभयो?
होइन कन्ठै छ।
कण्ठै छ?
अब यस्तो हो, पहिलो कुरो त तपाईँको हाम्रो के छ भने अघि तपाईँले पहिचानको कुरा आयो नि, जस्तो पुलिसलाई कसरी चिन्ने त भन्दा उसको युनिफर्मले हो, आर्मीलाई कसरी चिन्ने भने उसको युनिफर्मलाई हो नि त।
हो हो हो।
अब तपाईँको संस्कृति पार्टीको पहिचान के हो त, अस्तित्व के हो त भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ देश हो नि त, होइन?
हो
अब त्यो देशमा चाहिँ तपाईँको चाहिँ राम्रो कुरा लेखिएको छ क्या, जसले एकपल्ट पढ्ने बित्तिकै कमसेकम देशलाई सोच्न सक्छ, जनताको चाहिँ हालत बुझ्न सक्छ।
हो हो
त्यस कारणले गर्दाखेरि तपाईँको देशलाई चाहिँ अनिवार्य बनाएको हो एक।
हो हो
अब तपाईँको देश लाएर बस्दा त तपाईँको धेरै पनि देखियो, राम्रो पनि देखियो, डिसिप्लिन पनि देखियो।
हो हो।
अब अर्को कुरो चाहिँ
भने चाहिँ पार्टी अध्यक्षले राम्रै हो यो होइन, अनुशासित बनाउन
राम्रो होइन, यो त अनुशासित बनाउनलाई हो।
हो,
अब सधैँ दिनरातै लाएर हिँड्नु भनेको होइन क्या, कार्यक्रममा आउँदा अथवा कुनै पनि तपाईँको श्रमदान उसमा आउँदाखेरि चाहिँ लाउनुहोस् है, होइन भने त रङ्गी चङ्गी हो यस अफकोर्स।
त्यो त राम्रै हो होइन, मेसेज राम्रै जान्छ त्यसले होइन, युनिटी देखाउँछ, अनुशासन देखाउँछ।
त्यस कारणले गर्दाखेरि तपाईँको त्यो लाउनुहोस् भनेको। अर्को चाहिँ तपाईँको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश सम गरौँ सबै मिली बनाऊ यो देश भनेको नराम्रो कुरो हो र,
हाम्रै परिवेश बनाऊ यो देश। ए तपाईँलाई त दुईटा त टुक्का त सरासर आउँदो रहेछ त होइन, दुई लाइन त।
हो कि भन्नुहोस् न।
त्यस कारणले गर्दाखेरि यो तपाईँको यो राष्ट्रिय गीतै बनाउने हो, पार्टीको आफ्नो आफ्नै गीत छ।
ए राष्ट्रिय गीतै हो। हो।
त्यसैले हामीले चाहिँ यो पार्टीको गीत यो एउटा सबैले सुन्दा पनि राम्रो गीत छ नि त, देशभक्तिपूर्ण छ।
देशभक्तिपूर्ण गीत छ होइन? तर कतिपयले त ए राष्ट्रिय गान त आउँदैन मलाई, अनि यो अस्ति भर्खर 2-4 वर्ष 1-1.5 वर्ष भएको छैन यो गीत भन्नु, अनि यो गीत अनिवार्य गरेपछि त मलाई गीत आउँदैन बरु पार्टी नै छोड्छु भनेर लेख्नेहरू पनि भेटिए नि। कोही कोही कोहीले त पार्टी छोडे नि त।
होइन नि, त्यसो होइन, त्यो तपाईँले अलिकति ध्यान दिने भनेदेखि यदि देशप्रति है, पार्टीप्रति होइन, देश र जनताप्रति अलिकति सोच्ने हो भने यो गीतहरू सबै कण्ठ हुन्छ, ठुलो कुरो भएन होइन।
ए हो,
अब यहाँ त तपाईँ सोध्नुहुन्छ भने
देश बनाउने भनेर लागेको मान्छे जब 5-6 लाइनको गीत कुनै गाह्रो कुरा होइन।
ठुलो कुरो भएन। यहाँ तपाईँ अहिले तपाईँले इन्टरभ्यू लिँदै तपाईँको चाहिँ यदि तपाईँको चाहिँ सडकमै सोध्नु भने कतिलाई राष्ट्रिय गानै आउँदैन।
हो
100 थुङ्गा फुलका हामी एउटै माला नेपाली।
हो
हामी त के भन्छौँ भने 100 थुङ्गा होइन, 100 थरी फुलका हामी एउटै माला नेपाली, त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले भनिरहेको छौँ नि होइन।
हो हो।
त्यो संशोधन हुनुपर्छ भन्ने यहाँ एउटै एकै थरी
किनभने बगैँचामा एउटै फुल होइन कि थरी थरीका फुल होइन।
यो एउटा थरीको 100 थुङ्गा हुनसक्छ क्या। यहाँ 100 थरी फुलका हामी एउटै माला नेपाली, सर्वमय फैलिएको मेची महाकाली भन्ने छ नि, त्यो कस्तो राम्रो हुन्छ क्या।
हो। हो।
हामी त्यो सजेसन दिने, सुझाव दिने मान्छे अथवा त्यो तपाईँको चाहिँ हो एउटै माला नेपाली
सयौँ थरी फुलका हामी एउटै माला होइन, सयौँ थुङ्गा होइन। थुङ्गा त किनभने सयौँ थुङ्गा एउटै फुलको हुन सक्छ नि, एउटै प्रकारको फुलको हो।
एउटै हो, मैले भन्न खोजेको त्यही हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि तपाईँको चाहिँ त्यो मिल्छ भनेदेखि स्थायीमा तपाईँ त्यो चाहिँ शब्द हालिदिनुहोस् भन्छु। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ सर्वम जात समभव, सर्वम धर्म समभव, सबै मिलेर यो देश बनाऊ।
होइन, अब अलिकति हो हो
मैले के भनेको थिएँ नि, म सङ्घ संस्कृति पार्टीको हुँ र विभिन्न पार्टी छन् नि नेपालमा, तपाईँको चाहिँ 40-50वटा, अथवा तपाईँको अहिले भन्ने भने 7वटा पार्टी छ नि, कम्तीमा तपाईँको यो 7वटा पार्टी मात्रै नभएर बाहिर भएका पार्टी पनि यदि देश बनाउने र जनताको जीवन स्तर उठाउने हो भने पार्टीभन्दा माथि उठ्नु पर्यो, जातिभन्दा माथि उठ्नु पर्यो, धर्मभन्दा माथि उठ्नु भयो क्या।
ओ हजुर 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 हो हो।
यो विभिन्न द्वन्द्व गर्ने होइन, अब देश बनाउने हो, द्वन्द्व सिद्धियो अब
तपाईँले त्यो भनिराख्दाखेरि तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ र वरिष्ठ श्रमदाता नेता सुदन किराँतीबीच अलिकति मनमुटाव खटपट भएको जस्तो पनि देखिएको छ भन्ने हिसाबले चर्चा भएको छ।
होइन, त्यस्तो होइन
केही दिन अगाडि हर्क साम्पाङले भन्नुभएको थियो सुदन किराँतीलाई कहाँ टिकट घोषणा गर्ने अधिकार छ र भन्नुभएको थियो। यसले अलिकति घोचपेच गरे जस्तो, अलिकति ठाडो बोले जस्तो, यो चाहिँ भएन, यसले गर्दा उहाँहरूको सम्बन्धै चिसिएको त होइन भनेर पनि आशंका गर्ने मान्छेहरू छन् क्या। के हो, सम्बन्धमा अलिकति खटपटा हो
होइन, त्यो मैले भने नि आशंकाको त सुविधा सबैलाई छ नि त, यो लोकतन्त्रमा हो।
के हो, सम्बन्ध बिग्रिया हो त?
लोकतन्त्रमा तपाईँको आलोचना हुन्छ, सुझाव हुन्छ, यी सबै कुरा हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँको नयाँ पार्टी, अब सुदनजी भनेको पुरानो पार्टीबाट आउनुभएको, जस्तो म पुरानो पार्टीबाट आएको, हामी लगभग लगभग खारेर आइसकेका छौँ।
हो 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 हो
त्यस कारणले गर्दाखेरि अब तपाईँको अब हाम्रो अध्यक्षज्यू अब अलिकति अभ्यास गर्दै हुनुहुन्छ, उहाँले ढाल्दै हुनुहुन्छ पार्टी संरचनामा।
हो
हो, एक दुईवटा कुराहरू तपाईँको चाहिँ एक दुईवटा तपाईँको चाहिँ बोल्दै जाँदाखेरि तपाईँको कुनै चाहिँ अब तपाईँको चाहिँ थोर बहुत दायाँ बायाँ हुनसक्छ, त्यसलाई पनि उहाँले करेक्सन गर्नुभएको छ। त्यो खटपट कुनै होइन हो, सैद्धान्तिक रूपमा अब हाम्रो पार्टीलाई सङ्गठनिक रूपमा चाहिँ अगाडि बढाउने क्रममा थोरै तपाईँको चाहिँ मन बाजिन सक्छ, त्यो मिलाउने हो।
होइन, उहाँले त भन्नुभएको छ फेरि म मात्रै यस्तो मान्छे हो जसले गल्ती गर्दैन भन्नुभएको छ हर्क साम्पाङले।
होइन होइन, त्यसो होइन। ए बाबा, यहाँ त तपाईँको चाहिँ भगवान् भन्नेहरूले त गल्ती गरेका छन् भने मान्छे पो त हो, होइन हुन्छ त।
ए गल्ती त हुन सक्छ नि होइन, सुधार गर्ने मौका दिनुपर्छ नि त।
सुन्नु न, गल्ती बिना त केही नै सिकिँदैन नि। तपाईँलाई आगोले पोल्छ भनेर त सबैले भनेको छ त, बच्चाले, बच्चा हुँदाखेरि मलाई पनि भनेको थियो नि, जब हामीले आगो छुयौँ नि अनि पोल्यो नि आत्था भनेपछि मात्रै अनुभव गऱ्यौँ क्या, that is reality.
हो हो हो, त्यसपछि मात्रै सिक्छन् मान्छेले होइन, त्यसपछि मात्रै सिक्छन् मान्छे।
हजुर, त्यो चाहिँ पूर्ण हुन्छ क्या। त्यस कारणले गल्ती नै नगर्ने भन्ने चाहिँ को चाहिँ छ यहाँ? गल्ती नगर्ने मान्छे मलाई देखाउनुहोस् त, होइन। लर्ड बुद्धले पनि कुनै बेला चाहिँ गल्ती गर्नुभएको थियो होला सानोमा, हो, त्यो सानोमा गर्नु र तपाईँको ठुलो भएर जान्ने भएर गर्नुमा चाहिँ फरक त हो। बुझेर पनि गल्ती गर्नु चाहिँ त्यो चाहिँ गलत हो।
होइन, हर्क साम्पाङले फेरि अर्को कुरा पनि, जस्तो आज देवराज लामाले हर्क साम्पाङ विरुद्धमा कुनै नकारात्मक टिप्पणी गरे, देवराज लामा चाहिँ संस्थाको उपाध्यक्षबाट हटाइयो, नियमन गरियो भनेर स्टार ढ्याप्पै लेखिदिन पनि पछि पर्नुहुन्न भन्नाले उहाँको चाहिँ एक ठाउँको यो किमजोङ शैली छ भन्ने हिसाबले पनि मान्छेले
हजुर, किमजोङ पनि होइन, तपाईँको यसो हेर्दाखेरि तपाईँलाई चाहिँ अब हिटलर शैली, किमजोङ शैली, टम शैली, अब कुनै बेला तपाईँको विश्व विजेताको लागि चाहिँ लाइनमा रहेको जापानको शैली भन्ने हुन्छ नि, तर त्यसो चाहिँ होइन है।
हो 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 हो
तपाईँ श्रम गर्नुहोस्, इमान्दारी हुनुहोस्, हर्कजीले तपाईँको अमला पनि उठाउँदैन।
ए हो ए
अति नै भइसकेपछि अब पार्टीलाई नै ह्याम्पर हुने भयो, गाह्रो भएपछि त्यो पनि निलम्बनसम्म गर्नुहुन्छ।
हो हो
हो, तपाईँको चाहिँ अब सांस्कृतिक विचलनहरू आउँदा चाहिँ त्यस्तो बेला चाहिँ गर्नै पर्छ।
होइन, धरानमा देखियो त, हेर्नु त राजेश खिमदुङमाथि यो यौन शोषणको आरोप लाइन नि एकजना महिलाले,
हामीले उहाँलाई भनेको छौँ होइन, त्यो त आरोप पुष्टि हुनु पर्यो नि त। त्यहाँ त तपाईँको त्यो दुई चारजना मिलेर तपाईँको सुन्नु न, षड्यन्त्र सुन्नु न, हो उहाँलाई किन गरियो भन्दाखेरि तपाईँको जो त तपाईँको हर्कजीलाई नै सिद्ध्याउन भनेर लागिरहेको थियो, हर्कलाई सिद्ध्याउनु पर्छ भन्ने मिटिङमा थियो नि, त्यो महिला देखियो।
दुइटैलाई उहाँले निलम्बन गर्नुभयो, एउटालाई त बर्खास्तै गर्नुभयो, पीडित भनिएको महिलालाई त। ए ए त्यही भएर शुक्र कुमार राईलाई हटाएको हो।
त्यस पछाडि उसलाई चाहिँ साधारण सदस्य नरहने गरी हटाएको। अब राजेशजीलाई चाहिँ अब तपाईँको चाहिँ त्यो मुद्दा परिसक्यो, अब तपाईँको सार्वजनिक भइसक्यो, अब उहाँलाई केही समय पुष्टि नगरुन्जेलको लागि त्यो निलम्बन मात्रै गरेको,
हो हो, पार्टीको जिम्मेवारीबाट हटाइएको होइन केही समयका लागि हो, उहाँलाई चाहिँ निष्कासन भएको छैन
उहाँलाई गरेको छैन। उहाँ तपाईँको भोलि सङ्गठन बढाउँदै जानु मिल्छ हो।
भन्नाले उहाँ भरि निर्दोष प्रमाणित हो भने फेरि जिम्मेवारीमा फर्किनुहुन्छ।
त्यस कारणले गर्दाखेरि श्रम संस्कृतिसँग जोडिएको आधिकारिक तपाईँको चाहिँ सदस्य पत्र लिएकोहरूले नि तपाईँको श्रम गर्ने र पार्टीको विधि र विधान अनुसार चल्छ भने नि हर्कजीले यति पनि छुनुहुन्न, उहाँलाई सम्मानका साथ गर्नु।
ए
देख्नु भएन तपाईँको श्रमदाताहरूसँग तपाईँको चाहिँ तल्लो लेभलको भनौँ न, भन्नु त नमिल्ने हो, तथापि जो कोही श्रमजीवीसँग नि अँगालो मार्ने, हात मिलाउने, तपाईँको नाच्ने, सँगै खाने त देख्नै भएको त मिडियामा।
आज रवि बालेनहरूलाई त त्यो नजिक जान पनि सकिँदैन होइन, बोल्दै बोल्दैन।
कहाँ भेट्न सकिन्छ? अब मैले तपाईँको चाहिँ अब म आफै भूमि सुन्नुहोस् न,
अब रवि त अलि बोल्छन्, बालेन त अनुहार हेर्न पनि त्यो ठुलो बहादुरी जस्तो हुन्छ क्या त्यो।
सुन्नुहोस् न, म आफै तपाईँको भूमिगत सङ्गठनको सुप्रिमो हो, अध्यक्ष। अनि त्यस्तो व्यक्तिले तपाईँको प्रचण्ड, तपाईँको चाहिँ ओलीहरू, तपाईँको चाहिँ यी चाहिँ तपाईँको प्रधानमन्त्री भइसकेकाहरू अथवा भइरहेका पदमा भएकोलाई त भेट्न चाहिँ तपाईँको चाहिँ वर्षौँ वर्षौँ कुर्दा त नपाउने अवस्थामा हर्कजी त स्वाभाविक रूपमा तपाईँको श्रमदानमा तपाईँको भेट्न सक्नुहुन्छ।
हो हो हो, उहाँ त एउटा मजदुर जस्तो एउटा सामान्य होइन,
हो, सामान्य हो, सिम्पल लिभिङ I think हो होइन। उहाँमा एकदम एकदम एकदमै उहाँमा तपाईँको भ्रष्टाचारको तपाईँको दायाँ बायाँ छैन, कुनै पैसा हिनामिना गर्दैन।
त्यो नेतामा हुनुपर्ने असल चरित्र त्यो हो फेरि होइन। हो
हो, क्युआर पार्टी भनिन्छ होइन।
हो
हो, तपाईँ हामी प्रमाण ल्याउनुहोस्, हामी कारवाही गर्छौँ।
होइन, त्यो दार्चुलामा त 4 गुणा बढी खर्च लाग्यो भन्ने कुरा आयो नि त, पुल बनाउन 40 लाख भन्ने पुल 1.5 करोड लाग्यो भन्छन्, के भन्छन्?
ए होइन, खर्च त यसो हो नि त, यसो यसो तपाईँलाई म यसो भन्छु, तपाईँको चाहिँ अब विदेशबाट हाम्रो श्रमदाताहरूले अब च्याङ्रा किनेर खानुहोस् है, मासु खानुहोस्, अब तपाईँको चाहिँ एउटा त ढुवानी पनि महँगो छ, 3-4 2-3 दिन लाग्दो रहेछ हुन्छ,
हो हो, होइन मान्छे एउटा मान्छे जाँदा नै 1-1.5 लाख खर्च हुँदो रहेछ, जाँदा आउँदा जाँदै 3-4 दिन लाग्दो रहेछ।
त्यस्तो छ नि त। त्यस कारणले गर्दा त्यसरी सबै जोड्दाखेरि तपाईँको चाहिँ अलिक बढी देखेको, तर लागत त कमै हो नि त, लागत त कमै हो नि त।
भीम उपाध्यायले त तपाईँहरूलाई निरन्तर खेतिराखेको।
ए बाबा, गर्दाखेरि अलिअलि खर्च त हुन्छ त। जस्तो मैले घर बनाउँदैछु, 80 लाखमा सिद्धिने घर 1 करोड पनि पुग्न सक्छ नि त, किनभने सामान महँगिँदै जान्छ, ढुवानीदेखि लिएर धेरै कुरा हुन सक्छ नि त।
हो हो
त्यस कारणले यसरी विचार गर्नु पर्यो। र जसले तपाईँको चाहिँ त्यस्तो आरोप लाउँछ नि, उहाँहरूले गरेर देखाउनु भएको छ त, देखाउनुहोस्, पहिला तपाईँ गर्नुहोस्, देखाउनुहोस्, उदाहरण बन्नुहोस् र भन्नुहोस्, आरोप लाउनुहोस्। हो, आरोप लाउनु तपाईँको चाहिँ सजिलो छ होइन, तपाईँको त्यो कुनै पनि गल्ती स्वीकार्नुभन्दा आरोप लाउनु चाहिँ सबैभन्दा सजिलो क्या, जे आरोप लगाइदिए पनि भयो।
हो हो हो।
त्यस्तै आरोपहरूको चाहिँ तपाईँ कोपा भजनमा हाम्रो पार्टी पनि परेको, अध्यक्ष पनि पर्नुभयो होला होइन, म पनि परेँ होला,
मान्छे हर्क साम्पाङको कार्यशैली तपाईँलाई चित्त नबुझ्ने खालको छैन।
छैन। अब तपाईँको चाहिँ अब कोही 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 बेला चाहिँ अब तपाईँको अलिकति यो चाहिँ मेरो भनाइ होइन है, अब जनमानसमा के छ भने अलिक बढी स्ट्याटस लेख्नुहुन्छ अनि कारवाही पनि तुरुन्तै गर्नुहुन्छ, त्यो नबुझेर हो।
अलिक घोचपेच बढी गर्नुभयो भन्छ नि।
त्यो तपाईँको चाहिँ जो जसले तपाईँको चाहिँ किन कारवाही गरियो त, कारवाही गर्नुको पछाडि के त होइन?
हो
तपाईँ सुन्नु त धेरै अगाडि सुनेको हुन्छ नि, महिनौ दिन अगाडि सुनेको हुन्छ नि, आजको आजै त गर्ने होइन नि त।
हो
त्यो सबै तपाईँको चाहिँ निर्कोल गरेर कारवाही गर्दा हुन्छ हुँदैन, दायाँ बायाँ सबै तपाईँ कानुनी रूपमा सोचेर सबै गरेर चाहिँ तपाईँको निलम्बनसम्म मात्रै गरेको।
हो
त्यो निलम्बन भनेको बर्खास्त होइन, त्यसरी हामीले बुझ्नु पर्यो। एक दोस्रो कुरो तपाईँको चाहिँ जुन खालको चाहिँ अब तपाईँको चाहिँ स्ट्याटस बढी लेख्यो भन्ने छ, अब उहाँले घटाउँदै लानुभएको छ। अहिले त उहाँ माननीय हुनुभयो नि, हिजो पो तपाईँको स्वतन्त्र हुनुहुन्थ्यो मेयरमा होइन, उहाँको अब कसैलाई सोधिरहनु पर्दैन थियो।
हो हो
आज त पार्टीबाट जित्नुभएको माननीय हुनुभएको छ, अब माननीय जस्तै हुँदै हुनुहुन्छ।
हो हो
अब भोलि प्रधानमन्त्री बन्छु भनेर हिँड्नुभएको छ, अब प्रधानमन्त्री बन्नको लागि त गुणहरू पनि चाहियो नि त। ती गुणहरू चाहिँ उहाँले चाहिँ अपनाउनु पर्यो, त्यसलाई तपाईँको चाहिँ सिरोपर्य गर्नु पर्यो, आत्मसात गर्नु पर्यो।
हो, सबैको साझा व्यक्तित्व बन्ने प्रयास गर्नु पर्यो।
एउटा प्रधानमन्त्रीमा हुनुपर्ने गुण के त? त्यही गुण नभएर चाहिँ विगतका प्रधानमन्त्री राजा महाराजा पनि सिद्धिएको होइन, तानाशाहीहरू सिद्धिएको होइन। म भन्ने भावना हटाउनुपर्छ। अब हामी सामूहिकतामा जानुपर्छ।
हो हो,
यो लोकतन्त्रले त सामूहिकतालाई स्वीकार्छ हो, म र मेरो हुँदैन, हामी जस्तो मैले म भन्न थालेँ भने नि म तपाईँको चाहिँ आसक्तिमा पुग्छु, म अहङ्कारमा पुग्छु र म चाहिँ तपाईँको चाहिँ अधोगतिमा जान्छ।
म होइन, मेरो होइन, हामी होइन, हो हामी हाम्रो। श्रम संस्कृति हाम्रो पार्टी हो होइन, मेरो पार्टी भन्न मिलेन है त्यसो भए।
मेरो पार्टी होइन, हाम्रो पार्टी हो। जे गरे पनि साझा, चाहे अध्यक्षले गरोस्, चाहे उपाध्यक्षले गरोस्, महासचिवले गरोस्, हामीले गरेको, मैले गरेको भन्न मिल्दैन।
सबैको साझा हो। हो हो।
म भन्ने बित्तिकै आसक्तिमा जान्छ, अहङ्कारमा जान्छ। त्यो म भन्ने चाहिँ शब्द, म भन्ने शब्द चाहिँ व्यक्तिगत मात्र तपाईँको चाहिँ म भन्ने शब्द चाहिँ हटाउनुपर्छ भनेदेखि तपाईँको चाहिँ यो सामूहिक हो नि त, यो त राजनीतिक हो।
व्यक्तिवादमा होइन, आत्मकेन्द्रित व्यक्तिवाद होइन। हो।
राजनीतिकमा म र मेरो हुँदैन।
मान्छे पार्टी के अब
पारिवारिकमा हुनसक्छ, पार्टीमा त हाम्रो हुन्छ।
मान्छे पार्टी, यो पार्टीले श्रम संस्कृति पार्टीले अब देशको नेतृत्व गर्छ होइन छिट्टै।
हामीले गरेको गर्नुपर्छ, हामीले गर्नुपर्छ, हाम्रो पार्टीले गर्छ भन्ने दावाको साथ तपाईँलाई भन्न चाहन्छु।
हस्, धन्यवाद यो समयको लागि यहाँलाई।
ल, तपाईँहरूलाई पनि धन्यवाद। अब जानुभन्दा अगाडि चाहिँ जति पनि विदेशबाट अथवा देशमा हेरिरहनुभएका जति पनि संवाददाताहरू हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई फेरि पनि जसरी तपाईँले आर्थिक सहयोग गर्नुभएको छ, श्रमबाट सहयोग गर्नुभएको छ, विभिन्न सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामीमा पनि यस्तै साथ सहयोग समर्थनको लागि चाहिँ अपेक्षा गर्दै बिदा हुन चाहन्छु।
हस्।
धन्यवाद।